सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको क्लासमा। आज हामी नेपाल बिद्युत प्राधिकरण एन 2041 को दफा 19 बारेमा हामी छलफल गर्न गइरहेको छौँ। र एकदम यो महत्त्वपूर्ण दफा हो, परीक्षामा पटक पटक सोधिएको क्वेसन अन्तर्गत यो एउटा पर्दछ है। सो प्राधिकरणको काम, कर्तव्य र अधिकार है। यो नेपाल बिद्युत प्राधिकरण एन 2041 को परिच्छेद 3 को दफा 19 मा चाहिँ प्राधिकरणको काम र कर्तव्य उल्लेख छ भने दफा 20 मा प्राधिकरणको अधिकार उल्लेख गरिएको छ। र दुईटै प्रश्न चाहिँ पटक पटक सोधिएको छ है। र यसलाई हुबहु नै याद गर्न म तपाईहरुलाई आग्रह गर्छु। यो जसरी दिएको छ त्यही फर्मेटमा यसलाई याद गर्नुहोस् है। र प्राधिकरणको काम र कर्तव्य देहाय बमोजिमको हुनेछ। क नम्बरमा रहेको छ विद्युत आपूर्ति सम्बन्धी दीर्घकालीन र अल्पकालीन नीति निर्माण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने है। सो यसलाई अब कसरी याद गर्दाखेरि गर्न सकिन्छ भने विद्युत भनेको बिहा, अब यो कसैले बिहे गर्छ भने त्यसबाट आउने दीर्घकालीन र अल्पकालीन जुन कुराहरू गर्नुपर्ने हुन्छ त्यसको नीति निर्माण गर्छ है। सो यो चाहिँ मैले ट्रिक लगाएर नै यसलाई म याद गरेको छु खासमा है। यो फर्स्ट लाइनलाई चाहिँ कुनै मेरो एउटा साथीको बिहे गर्दाखेरि चाहिँ उसले दीर्घकालीन र अल्पकालीन नीति निर्माण गर्छ र त्यो चाहिँ नेपाल सरकारलाई फेरि सिफारिस गर्छ। यो भनेको बिहाबाट के हुन्छ, विद्युत आपूर्ति। फर्स्ट लाइन तपाईँलाई आयो भने सुरुवात गर्न सक्नुभयो भने फेरि इन्डिङ भइहाल्छ। सुरुवातको लाइन प्रायः बिर्सिरहेको हुन्छ है। सो सुरुवातको लाइन चाहिँ बिहा, त्यो बिहा भनेको विद्युत आपूर्ति है। बिहा दिया निनी गर्न नेपाल सरकारलाई सिफारिस गर्ने। यसरी पनि सर्टकट यसको चाहिँ अगाडिको अगाडिको वर्डहरूलाई लिएर तपाईँहरू याद गर्न सक्नुहुन्छ। बी आ है the a नि नि गर्न ने स लाई सिफारिस गर्ने है। यसरी चाहिँ अगाडि अगाडिको वर्डलाई लिएर लेख्दाखेरि चाहिँ यो ठ्याक्कै याद गर्न चाहिँ छिटो हुन्छ है। सो बिहा दिया निनी गर्न नेसलाई सिफारिस गर्ने भनेको विद्युत आपूर्ति सम्बन्धी दीर्घकालीन र अल्पकालीन नीति निर्धारण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने। त्यसपछि क को 1 मा रहेको छ प्रचलित कानुन बमोजिम विद्युत उत्पादन, प्रसारण र वितरण गरी विद्युत आपूर्ति गर्ने है। सो सुरुमा चाहिँ नीति निर्धारण गरियो, त्यसपछि अर्कोमा अब चाहिँ बिहे गरियो है। सो प्रचलित कानुन बमोजिम बिहे गरियो, सुरुमा चाहिँ नीति निर्धारण गरियो, ठिक छ, बिहे गर्नको लागि नीति निर्धारण गरेकोलाई नेपाल सरकारले सिफारिस गरियो। फेरि यहाँ म रहेको हुन्छु यो जस्ट ट्रिक फोर, यो मैले खालि ट्रिकको लागि भनिरहेको छु है। यहाँ चाहिँ बिहे सम्बन्धी यहाँ कुनै काम कर्तव्य अधिकारमा पर्दैन कुनै कुरा। यहाँ चाहिँ यो ट्रिकलाई कसरी म एकदेखि अर्कोसँग कनेक्ट गरेको छु त्यसलाई मात्रै यहाँ सम्झाइरहेको छु। सो प्रचलित कानुन बमोजिम है विद्युत उप्रवि है सर्टकटमा प्रका बमोजिम विद्युत उप्रवि गरी बिहा गर्ने है। सो प्रचलित कानुन बमोजिम विद्युत उत्पादन, प्रसारण र वितरण गरी विद्युत आपूर्ति गर्ने। यसरी अगाडि अगाडिको वर्डले लिएर तपाईँले सर्टकटमा यसको याद गर्न सक्नुहुन्छ है। अब अर्को छ ख नम्बर, हुन त यो तेस्रो हो तर यहाँ क को 1 आएकोले ख नम्बर यहाँ छ है। यो नम्बरिङ पनि हजुर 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 हजुर। यो भनेको यस्तो हो, नेपाल बिद्युत प्राधिकरणमा पनि विभिन्न तपाईँको यहाँ के भन्छ विभागहरू छन् जसले अध्ययन अनुसन्धानहरू गरिरहेको हुन्छन् है। विभिन्न कुराहरू विद्युत प्राधिकरणलाई पनि धेरै कुराहरू विद्युत प्राधिकरणको विज्ञबाट पनि आइरहेको हुन्छ है। अब यसको मुख्य अब काम कर्तव्य भनेको चाहिँ कुनै ठाउँमा विद्युत आपूर्ति गर्नु छ भने आफै चाहिँ डाइरेक्ट रूपमा इन्भल्भ हुँदैन है। नेपाल सरकारलाई पहिले सिफारिस गर्छ, नेपाल सरकारको अनुमति लिएर मात्रै कार्य गर्छ है। अब कुनै ठाउँमा हाइड्रो पावरै बनाउनु छ भने यो क्वेसनलाई म फेरि एकचोटि भन्छु, एउटा कथाको तरिकाले भन्छु, अहिले चाहिँ ट्रिकको तरिकाले भन्दैछु होइन। यो तपाईँलाई यादै आएन, यादै गर्न सक्नु भएन पनि एउटा कथा सम्झ्यो भने पनि तपाईँले लेख्न सक्नुहुन्छ है। सो कथाले सम्झाउँदाखेरि चाहिँ हुबहु यो लाइन टु लाइन चाहिँ याद तपाईँहरूले लेख्न सक्नुहुन्न, मिलाइजुलाई लेख्न सकिहाल्नुहुन्छ। अहिले चाहिँ मैले हुबहु लेख्नको लागि चाहिँ भन्दैछु, हुबहु लेख्नको लागि सिकाइरहेको छु, किनभने यो क्वेसन धेरैचोटि सोधेको छ, त्यसैले यसलाई चाहिँ हुबहु नै याद गर्नुपर्छ। याद गरेको राम्रो, किनभने मार्क्स यसमा आउँछ है। एकैछिनमा पानी खाएर आयो, तपाईँहरू बस्दै गर्नुहोस् है, 2 मिनट। त्यसपछि अर्को रहेको छ विद्युत उत्पादन, प्रसारण र वितरण प्रणाली तथा तत्सम्बन्धी अन्य कार्य योजना तर्जुमा गर्ने र तर्जुमा भएको योजनाको कार्यान्वयन गर्न आवश्यक विद्युत उत्पादन केन्द्र, रूपान्तरण केन्द्र, वितरण केन्द्र, प्रसारण र वितरण लाइन तथा तत्सम्बन्धी सुविधाहरूको निर्माण, सञ्चालन, संरक्षण र सम्वर्धन गर्ने है। सो यसलाई याद गर्दाखेरि चाहिँ यसलाई दुई पार्टमा ब्रेक गरेर याद गरौँ, किनभने यो अलिकति लामो लाइन रहेको छ है। सो विद्युत है, विद्युत उप्रवि भनेको उत्पादन, प्रसारण, वितरण प्रणाली है, विद्युत उप्रवि प्रणाली तथा तत्सम्बन्धी अका है अन्य कार्यको है अकाको योजना तर्जुमा गर्ने। यहाँसम्म एकचोटि यसलाई याद गर्ने, एकचोटि टुक्राएर यति त याद भइहाल्छ। विद्युत उत्पादन, प्रसारण, वितरण भनेको विद्युत उप्रवि प्रणाली तथा तत्सम्बन्धी अकाको योजना तर्जुमा गर्ने है, यहाँसम्म याद गर्ने। त्यसपछि तर्जुमा भएको है, तर्जुमा भएको योजनाको कार्यान्वयन गर्न है, तर्जुमा यहाँसम्म गर्ने, तर्जुमा भएको योजनाको कार्यान्वयन गर्न आवश्यक विद्युत उके रुके बिके है, उके रुके बिके कमा प्रसारण लाइन र वितरण लाइन तथा यहाँसम्म एकचोटि याद गर्ने, यसलाई यति टुक्राउनु है, प्रसारण लाइन र वितरण लाइन जुन छ नि यहाँसम्म। सो तर्जुमा भएको योजनाको कार्यान्वयन गर्न आवश्यक विद्युत उके भनेको उत्पादन केन्द्र, रुके भनेको रूपान्तरण केन्द्र, त्यसलाई कस्टमर सबस्टेसन पनि भनिन्छ, र बिके भनेको वितरण केन्द्र है। उत्पादन केन्द्र, रूपान्तरण केन्द्र, वितरण केन्द्र भएपछि प्रसारण र वितरण लाइन पनि त चाहिन्छ हैन। सो प्रसारण र वितरण लाइनसम्म यसरी चाहिँ हुबहु यसलाई याद गर्न पर्ने। त्यसपछि अब अर्को तथा है, त्यसपछि तथा तत्सम्बन्धी सुविधाहरूको है, सुविधाहरूको निर्माण, सञ्चालन, संरक्षण र संवर्धन गर्ने भनेको नि स स स गर्ने है। नि स स स गर्दा के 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 हुन्छ? निर्माण, सञ्चालन, संरक्षण र संवर्धन गर्ने। यसरी चाहिँ जुन लाइन लामो छ त्यसलाई चाहिँ पार्ट पार्टमा ब्रेक गरेर चाहिँ याद गर्ने है। र याद गर्दाखेरि अलिकति बुझे जस्तो पनि याद गर्ने कि के भन्न खोजिरहेको छ हैन। अनि चाहिँ वर्डहरूलाई पनि चाहिँ हुबहु याद गर्न त्यसलाई चाहिँ अगाडिको शब्दहरू तपाईँहरू याद गर्नुभयो भने बिर्सी पनि हाल्नुभयो भने जस्तै नि स स स छ त तिनवटा स छ त निर्माण त पछि त सञ्चालन याद आउँछ, त अझै त छ दुईटा भन्ने याद हुन्छ स स हैन। त संरक्षण, निर्माण गर्ने, निर्माण गर्ने त्यसलाई सञ्चालन गर्नु पर्यो, सञ्चालन गर्दाखेरि त्यसलाई संरक्षण पनि गर्नु पर्यो, संरक्षण र समाधान पनि गर्नु पर्यो। यसरी चाहिँ यो लाइनहरू याद गर्ने। अर्को औद्योगिक तथा कृषि विकास तथा जनताको सुविधाका लागि है, औद्योगिक तथा कृषि विकास तथा जनताको सुविधाका लागि आर्थिक दृष्टिले उपयुक्त क्षेत्रमा उपयुक्त स्तरको विद्युत उपरवीको व्यवस्था गर्ने। अब चाहिँ औद्योगिक, कृषि विकास र जनताको सुविधा तिनवटा कुरा यसमा छ है। औद्योगिक, कृषि विकास, जनताको सुविधा है। सो यसलाई पहिले तिनवटा कुराको लागि चाहिँ हामी काम गर्दैछौँ भन्ने कुरा बुझ्नु पर्यो। औद्योगिक तथा कृषि विकास र जनताको सुविधाको लागि अब आर्थिक दृष्टिले उपयुक्त क्षेत्रमा है, उपयुक्त स्तरको है, उपयुक्त क्षेत्रमा उपयुक्त स्तरको विद्युत उत्पादन, प्रसारण र वितरणको व्यवस्था गर्ने। यो लाइन अलिअलि सानै रहेको छ, यसलाई एक दुईचोटि तपाईँहरू प्र्याक्टिस र घोक्नुभयो भने याद भइहाल्छ। यसमा घोक्दाखेरि तिनवटा कुरा बुझ्नु पर्यो कि औद्योगिक, कृषि विकास र जनताको सुविधाको लागि चाहिँ आर्थिक दृष्टिकोणले उपयुक्त क्षेत्रमा उपयुक्त स्तरको भन्ने यति चाहिँ बुझ्नु पर्यो। बाँकी विद्युत उपरवीको व्यवस्था गर्ने भइहाल्छ। त्यसपछि घ नम्बरमा विद्युत महसुल बाहेक है, बिमा बाहेक, विद्युत महसुल बाहेक ग्राहकबाट मिटर जडान है, मिटर ठाउँसारी, नामसारी, क्षमता वृद्धि लगायत सेवा शुल्क निर्धारण गर्ने। सो सेवा शुल्क निर्धारण गर्ने चाहिँ उद्देश्य आएको छ। के के गर्न भन्दाखेरि मिटर जडान, मिटर ठाउँसारी, नामसारी, क्षमता वृद्धि लगायतका सेवा शुल्क निर्धारण गर्ने है। सो विद्युत प्राधिकरणको काम चाहिँ सेवा शुल्क निर्धारण मात्रै हो, शुल्क निर्धारण मात्र हुन्छ नि, त्यो जुन विद्युत महसुल दर चाहिँ निर्धारण गर्ने काम चाहिँ होइन है। कुन कार्य गर्नलाई कति रुपियाँ लिने भन्ने कुरो जुन छ सेवा शुल्क चाहिँ विद्युत प्राधिकरणले निर्धारण गर्छ है। त्यस्तै विद्युत उत्पादन, प्रसारण र वितरण सम्बन्धी ङ नम्बरमा है, विद्युत उत्पादन है, विद्युत उपरवि भइहाल्यो, उत्पादन प्रसारण वितरण सम्बन्धमा आवश्यक अनुसन्धान कार्य गर्ने र गराउने है। त्यसपछि विद्युत उत्पादन, प्रसारण र वितरण सम्बन्धमा दक्ष जनशक्ति तयार गर्न उच्च तालिम तथा अध्ययनको प्रबन्ध गर्ने गराउने र विद्युत उत्पादन, प्रसारण, वितरण कार्यसँग सम्बन्धित प्राविधिक सल्लाह र परामर्श प्रदान गर्ने र प्राधिकरणको उद्देश्य पूर्तिको लागि आवश्यक अन्य काम गर्ने गराउने। यति चाहिँ हाम्रो जमाजमी यो 8वटा चाहिँ यसको के छ भने प्राधिकरणको काम र कर्तव्य रहेको छ। 8 कि 9, 9वटा छन् है। 1 2 3 4 5 6 7 8 9, 9वटा जमाजमी 9वटा हामीले चाहिँ बुँदा चाहिँ याद गर्नुपर्छ। यो त भयो हामीले हुबहु रट्ने है। अब हुबहु रट्न सक्नु भएन है, तर रट्नै पर्छ भन्ने चाहिँ हामी उद्देश्यमा राखौँ है। यसको चाहिँ म पनि रटिसकेकै छु खासमा यो हैन।
अलिअलि बिर्स्यो, फेरि एक दुईचोटि यसलाई गऱ्यो भने यो याद भइहाल्छ, हुबहु नै रट्ने हो है। यो क्वेसन रट्नमा कुनै कन्जुसाइ नगर्ने। अब र यो कुरा रट्न सकिएन भने बुझ्ने कसरी र अब लेख्ने कसरी भन्ने कुरा है। हुबहु लेख्न नसकेपछि यसलाई कसरी सम्झिने भन्दाखेरि हेर्नुहोस्, मानव विद्युत प्राधिकरणलाई एउटा कुनै पहाडी एरिया छ है, यो पहाडी एरिया जहाँ चाहिँ के छ भने लाइन पुगेको छैन है, र यो ठाउँमा चाहिँ एउटा खोला पनि बगिरहेको छ जसबाट हाइड्रो पावर पनि निकाल्न सकिन्छ है। यहाँ चाहिँ एउटा खोला पनि बगिरहेको छ, यो खोलाबाट चाहिँ हामीले जलविद्युत पनि निकाल्न सक्छौँ, विद्युत प्राधिकरणले त्यो कुरा थाहा छ है। अब यो प्रोसेस के कसरी हुन्छ त, यसमा कति प्रोसेस इन्भल्भ हुन्छ भन्ने कुरा बुझौँ। त विद्युत प्राधिकरणलाई थाहा छ कि यो ठाउँमा लाइन पुगेको छैन, यो ठाउँमा एउटा खोला पनि छ, यहाँ हाइड्रो पावर पनि बनाउन सकिन्छ, हो कि होइन, मजाले यो ठाउँको लाइन अरूतिर पठाउन पनि सकिन्छ। तर डाइरेक्ट चाहिँ आफै यो काम गर्दैन है। सबभन्दा पहिले विद्युत के गर्छ भने विद्युत प्राधिकरणले यसको बारेमा दीर्घकालीन र अल्पकालीन नीति निर्माण गर्छ, नीति बनाउँछ क्या कि कसरी काम गर्ने है। अल्पकालीन र दीर्घकालीन भनेको सर्ट टर्म र लङ टर्म पिरियडमा चाहिँ यसरी चाहिँ काम कसरी गर्ने भन्ने कुरा चाहिँ पहिले नेपाल विद्युत प्राधिकरणले अध्ययन अनुसन्धानबाट त्यो कुरा चाहिँ पत्ता लगाउँछ र आफूले अध्ययन गरेको कुरा चाहिँ त्यो नीति निर्माण गर्नको लागि चाहिँ नेपाल सरकारलाई सिफारिस गर्छ। डाइरेक्ट आफू चाहिँ गर्दैन, पहिले कसलाई गर्छ, नेपाल सरकार। सो यहाँ चाहिँ दुईवटा पार्ट भयो, एउटा चाहिँ नेविपरा भयो एनए, अर्को चाहिँ हाम्रो के भयो नेपाल सरकार, नेपाल गभर्मेन्ट है। सो गभर्मेन्टलाई के गरियो, सिफारिस गरियो। के को लागि सिफारिस गरियो भन्दाखेरि अल्पकालीन दीर्घकालीन नीति निर्माण गर्नको लागि है। विद्युत आपूर्ति सम्बन्धी दीर्घकालीन र अल्पकालीन नीति निर्माण गर्न नेपाल सरकारलाई सिफारिस गरियो। त्यसपछि अब नेपाल सरकारले सिफारिस गरिसकेपछि नेपाल सरकारले जब अनुमति दिन्छ तब प्रचलित कानुन बमोजिम है, प्रचलित कानुन बमोजिम विद्युत उत्पादन प्रसारण र वितरण गरी विद्युत आपूर्ति गर्ने। त्यसपछि चाहिँ प्रचलित कानुन बमोजिम नेपाल विद्युत प्राधिकरणले यो ठाउँमा चाहिँ हाइड्रो पावर बनाउँछ र यो ठाउँ चाहिँ अब लाइन निकालेर यहाँ चाहिँ उत्पादन प्रसारण वितरण गरेर चाहिँ यहाँको पब्लिकहरूलाई र नियर यहाँको नजिकको चाहिँ ठाउँहरूमा लाइन सप्लाई गर्छ है। सुरुमा नेपाल सरकारलाई सिफारिस गरियो, नेपाल सरकारले अनुमति दिइसकेपछि प्रचलित कानुन बमोजिम, सो अर्को वर्ड आयो प्रचलित कानुन बमोजिम। यसरी वर्डहरूलाई पनि तपाईँहरू क्रमशः रूपमा लेख्दै जानुहुन्छ भने र पनि यो चाहिँ याद हुन्छ, प्रचलित है कानुन। त्यसपछि अब विद्युत उत्पादन प्रसारण वितरण प्रणाली तथा तत्सम्बन्धी अन्य कार्यको योजना तर्जुमा गर्ने। अब यो चाहिँ भयो उत्पादन प्रसारण है वितरण गरेर यहाँ चाहिँ लाइन पुगायो, तर यो लाइनलाई चाहिँ अब अरूतिर पनि पुगाउनु पर्ने छ, प्रभावकारी तरिकाले अरूतिर पनि वितरण गर्नु छ भने अब यो उत्पादन प्रसारण वितरण प्रणाली सम्बन्धी अन्य कार्यहरूको पनि चाहिँ अब यहाँ योजना तर्जुमा गर्नै पर्ने हुन्छ। विद्युत प्राधिकरणले अन्य कार्यको योजना तर्जुमा गर्छ र तर्जुमा गरेको अनुसार चाहिँ अब बाँकी यसमा अझै तपाईँको उत्पादन केन्द्र बनाउनु छ कि अझै यसमा चाहिँ तपाईँको प्रसारण लाइन बनाउनु पर्ने छ कि, उत्पादन प्रसारण र वितरण त यो भइ नै हाल्यो है, यो प्रणाली बनाउने। त्यसपछि वितरण लाइन प्रसारण लाइन निर्माण गर्नुपर्ने छ कि, त्यो सबै कुराको चाहिँ तर्जुमा गरेको योजना अनुसार कार्य गर्छ है। सुरुमा के गर्छ, योजना तर्जुमा गर्छ है, योजना तर्जुमा गर्छ। योजना तर्जुमा भनेको योजना बनाउनु है, तर्जुमा भनेको फेरि यो तर्जुमा नाप्ने चाहिँ होइन, योजना तर्जुमा भनेको योजना बनाउने, योजना तर्जुमा गर्छ। त्यसपछि कार्य योजना तर्जुमा गर्ने र तर्जुमा भएको योजना है अनुरूप चाहिँ के गर्छ भने कार्यान्वयन गर्न, योजनालाई कार्यान्वयन गर्नको लागि चाहिँ अब आवश्यक के के छ यहाँ हेर्नुहोस्, उत्पादन केन्द्र है, त्यसपछि वितरण केन्द्र, त्यसपछि रूपान्तरण केन्द्र, सबस्टेसन पनि त चाहियो हो कि होइन। त्यस्तै गरी प्रसारण लाइन, वितरण लाइन, उके बीके रुके। उके भनेको उत्पादन केन्द्र, बीके भनेको वितरण केन्द्र र रुके भनेको रूपान्तरण केन्द्र, जसलाई सबस्टेसन पनि भनिन्छ। र प्रसारण लाइन र वितरण लाइनको चाहिँ के गर्छ भने निर्माण गर्ने है, निर्माण गर्ने तथा तत्सम्बन्धी सुविधाहरूको निर्माण गर्ने। र निर्माण गरिसकेपछि यो भने योजना तर्जुमा गर्ने र तर्जुमा भएको अनुसार निर्माण गर्ने है, के गर्ने? निर्माण गर्ने। सो निर्माण गर्ने। अब निर्माण गरिसक्यो मानौँ प्राधिकरणले यो सबै काम पनि गरिसक्यो, त्यसपछि त्यसको के गर्नु पर्यो? संरक्षण गर्नु पर्यो। निर्माण गरिसकेपछि निर्माण गरेको कुराहरूको चाहे त्यो प्रसारण लाइन होस्, चाहे त्यो वितरण लाइन होस् है, चाहे त्यो सबस्टेसन होस्, जे पनि निर्माण गरेको छ त्यसलाई त संरक्षण सम्वर्धन पनि त गर्नु पर्यो है। सञ्चालन एक नम्बरमा त त्यो सञ्चालन गर्नु पर्यो, ठिक छ। सञ्चालन गरेपछि त्यसमा संरक्षण र समाधान गर्ने कुराहरू आइहाल्छ। सो सञ्चालन निर्माण गर्ने, यसमा चाहिँ अझै सञ्चालन गर्ने है, सञ्चालन गर्ने। त्यसै गरी सञ्चालनपछि के हुन्छ? संरक्षण गर्ने है, त्यसपछि सम्वर्धन गर्ने है। यहाँ लेख्न अलिकति मलाई अप्ठ्यारो भइरहेको छ। सो यति चाहिँ कार्य गर्नु पर्यो। हेर्नु, सुरुमा के गरियो? एनइएलाई नेपाल सरकारलाई है अल्पकालीन दीर्घकालीन नीति निर्माण गर्न सिफारिस गरियो। सिफारिस गरे अनुसार चाहिँ अब स्वीकृत गरेर भइसकेपछि प्रचलित कानुन बमोजिम चाहिँ विद्युत आपूर्ति है गर्न उत्पादन प्रसारण वितरण लाइनको चाहिँ के गर्यो भने विद्युत आपूर्ति गरियो, ठिक छ, विद्युत आपूर्ति गरियो। त्यसपछि अर्कोमा चाहिँ के छ भने विद्युत उत्पादन प्रसारण गर्नलाई चाहिँ योजना तर्जुमा गरियो है, तर्जुमा अनुरूप चाहिँ निर्माण कार्य गरियो। निर्माण कार्य सकेपछि सञ्चालन गरियो, संरक्षण गरियो, समाधान गरियो, ठिक छ। यदि आएन भने मिलाएर लेख्न सक्नुहुन्छ, यही वर्डहरूलाई मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ है। त्यसपछि अब अर्को, अब यहाँ लाइन पनि बनाइसक्यो, सबै कुरा भइसक्यो। लाइन बनाइसकेपछि त लाइनलाई त वितरण पनि गर्नु पर्यो, ओके। यत्तिकै लाइन राख्यो भने त पावर स्पिलिङ हुन्छ। अब यो लाइनलाई चाहिँ के को लागि प्रयोग गर्ने भन्दाखेरि यसको तिनवटा प्रयोग हामीले सम्झिनु पर्यो। एउटा चाहिँ औद्योगिक है विकास, अर्को कृषि विकास, अर्को जनताको सुविधा है। औद्योगिक तथा कृषि विकास र जनताको सुविधा। र यो चाहिँ औद्योगिक, अब यो ठाउँमा चाहिँ औद्योगिक विकास गर्नको लागि है, विभिन्न उद्योगहरूलाई चाहिँ अब लाइन दिनको लागि है। त्यस्तै अब यो ठाउँमा कृषिको क्षेत्रमा पनि विकास गर्नु पर्यो र यहाँको पब्लिक जनताको पनि सुविधाको लागि चाहिँ विकास गर्नको लागि चाहिँ के गर्नु पर्यो भने उपयुक्त स्तरको है, उपयुक्त स्तरको उपयुक्त क्षेत्रमा भनेको छ, उपयुक्त क्षेत्रमा उपयुक्त स्तरको, उपयुक्त क्षेत्रमा उपयुक्त स्तरको विद्युत उपलब्धिको व्यवस्था गर्ने, त्यो विद्युत उत्पादन प्रदानको चाहिँ व्यवस्था गर्ने, ठिक छ। यसमा चाहिँ के के लाइन आउँछ? औद्योगिक, कृषि विकास र जनताको सुविधा। यहाँ तिनवटा वर्ड लेख्ने, अब यहाँ लेखिनँ मैले किन लेख्दा धेरै टाइम लाग्छ। त्यसपछि अब ल ठिक छ, यो लाइन पनि औद्योगिक विकास, कृषि विकास, जनताको सुविधाको लागि लाइन पनि दिइसक्यो, ठिक छ। त्यसपछि अब के गर्नु पर्यो? बेला बेलामा लाइन बिग्रिन्छ हो कि त्यसलाई ठिक गर्नु पर्यो। कुनै ग्राहकको लाइनै बिग्रेला के होला होइन। सो त्यसको लागि चाहिँ अब कोही यहाँ कन्ज्युमरले मिटरै माग्ला जोड्नको लागि होइन। सो त्यसको लागि चाहिँ अब मिटर जडान, ठाउँसारी, नामसारी, क्षमता वृद्धि भनेको यो चाहिँ प्रक्रिया हो है। विभिन्न तपाईँको जडान भनेको नयाँ मिटर जोड्ने कुरा भइहाल्यो। सो कोही कन्ज्युमरले मिटर जोड्नलाई विद्युत प्राधिकरणमा आवेदन दियो, अथवा एक ठाउँमा जोडेको मिटरलाई अब केही गरेर घर सर भत्काउनु पर्ने छ, केही अब सिफ्टिङ गर्ने कुरा छ भने ठाउँसारी गर्ने कुरा आयो, ओके। अब मानव कसैलाई बेचबिखन गरियो है भने त नामसारीको कुरा आउँछ है। सो नामसारी गर्नु पर्यो, अथवा लिएको क्षमता पुगेको छैन भने क्षमता वृद्धि गर्ने कुराहरू आयो। सो यो गर्नको लागि चाहिँ के कति सेवा शुल्क लिने त्यो नेपाल विद्युत प्राधिकरणले चाहिँ त्यो कुरा चाहिँ तय गर्छ है, निर्धारण गर्छ, ठिक छ। ल अब सेवा शुल्कहरू पनि सबै निर्धारण गरेर त्यो हिसाबले अब काम गर्ने भइसक्यो यहाँ। त्यसपछि अर्को भनेको विद्युत उत्पादन प्रसारण वितरण सम्बन्धी आवश्यक अनुसन्धान कार्य गर्ने है। अब यो सबै कुरा भइसक्यो, मिटर जोड्ने पनि काम भयो। अब ठाउँथरी नामसारी भविष्यमा आउने विभिन्न अब जुन प्रक्रिया छन् त्यो सबैको लागि चाहिँ व्यवस्था बनाइसक्यो। व्यवस्था बनाइसकेपछि अब चाहिँ अब प्राधिकरणले फुर्सदको समयमा के गर्छ भने अध्ययन अनुसन्धान पनि अब गर्न थाल्यो है। र अध्ययन अनुसन्धान गर्दाखेरि के थाहा पायो भने चाहिँ आफ्नो जुन कर्मचारीहरू छ नि त्यो कर्मचारीहरूमा अलिकति दक्षता रहेनछ है। यहाँ काम गर्ने कर्मचारीहरू चाहिँ अलिकति दक्षता छैन। सो अब दक्षता नभएको कर्मचारीहरूलाई के गर्नु पर्यो भने बेला बेलामा तालिम दिनु पर्यो है। अध्ययन अनुसन्धान भन्ने कुरा भइहाल्यो। अध्ययन अनुसन्धान गरिसकेपछि के भयो भने दक्ष जनशक्ति तयार गर्नको लागि चाहिँ उच्च तालिम र अध्ययनको प्रबन्ध गराउने है। दक्ष जनशक्ति तयार गर्नलाई उच्च तालिम र अध्ययनको चाहिँ प्रबन्ध, यसमा लेख्दाखेरि चाहिँ दक्ष जनशक्ति तयार र उच्च तालिम तथा अध्ययनको प्रबन्ध, यो वर्डलाई चाहिँ हामीले छोड्नु भएन, यसलाई चाहिँ पनि मिलाएर लेख्नु पर्यो। त्यसपछि अब विद्युत प्राधिकरणमा चाहिँ दक्ष जनशक्ति तयार पनि भयो है, एकदम यहाँ चाहिँ विषय विज्ञहरूको चाहिँ धेरै सङ्ख्या भयो। यति भइसकेपछि अब के गर्यो भने अर्कोमा चाहिँ सल्लाह र परामर्श दिने काम गर्यो। आफू धेरै जान्नु भएपछि अब अरूलाई सिकाउनु पर्ने पर्यो, सल्लाह सुझाव पनि दिनु पर्यो है। सल्लाह र परामर्श चाहिँ दिने कार्य चाहिँ गर्न थाल्यो। र त्यसपछि अर्को चाहिँ अरू बाँकी जति उद्देश्य पूर्तिको लागि अन्य कामहरू गर्ने गराउने कार्यहरू चाहिँ यहाँबाट हुन थाल्यो। बाँकी त्यसपछि चाहिँ जति जे बाँकी छ अब कामहरू है, विद्युत उत्पादन प्रसारण वितरण सम्बन्धी त्यो सबै कार्यहरू चाहिँ गर्ने गराउने चाहिँ गर्न थाल्यो। सो यसरी चाहिँ हामी एउटा चाहिँ यसलाई चाहिँ सेक्वेन्समा हामी चाहिँ याद पनि गर्न सक्छौँ। एउटा सेक्वेन्सको घटनाक्रमहरू मिलाएर चाहिँ हामी यसलाई सम्झन सक्छौँ है। सो अहिले तपाईँले क्लासमा बस्नु भएको छ, कति नै साथीहरूले अहिले नै लगभग लगभग आइसक्यो होला। अब मतलब हुबहु नभए पनि मिलाएर लेख्न चाहिँ आइसक्यो होला है। त्यो म आश गर्दछु। एकदम यो मिलाएर टक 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 हामी सकेनौँ भने यही वर्डहरूलाई मिलाएर हामी लेख्दा हुन्छ। सो वर्ड त याद भइहाल्छ नि, यसो कथालाई सम्झ्यो भने याद भइहाल्छ। ओके, सब अगाडि बढौँ है। अर्को छ दफा 20, प्राधिकरणको अधिकार। प्राधिकरणको अधिकार देहाय बमोजिमको हुनेछ। र एउटा कुरा स्मरण गर्न चाहन्छु, मैले यो सम्बन्धी भिडियो अलरेडी युट्युबमा बनाएर राखिदिएको छु, यो क्वेसन र यो दुईटा क्वेसनको है। त्यहाँ चाहिँ ट्रिक्स रिक्स सबै मैले जसरी अहिले तपाईँलाई भने यही कुरालाई त्यहाँ पहिले नै मैले बनाएर राखिदिएको छु, त्यो हेर्नुहोला, सजिलो हुन्छ याद गर्नलाई। अब प्राधिकरणको अधिकार देहाय बमोजिमको हुनेछ है। स्वदेशी संस्था, बैंक वा व्यक्तिबाट ऋण लिने है, विदेशी सरकार वा विदेशी संस्था र अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिने, ग्राहकबाट विद्युत महसुल र सेवा शुल्क उठाउने है, विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने र विदेशी मुलुकबाट विद्युत खरिद गर्ने, प्राधिकरणको कोषमा रहेको रकम लगानी गर्ने, प्राधिकरणले वितरण गरेको विद्युतको अनाधिकार उपभोग नियन्त्रण गर्ने, निजी क्षेत्रबाट उत्पादित विद्युत शक्ति खरिद गर्ने र आफ्नो काम र कर्तव्य पुरा गर्नका लागि अपरिहार्य र आवश्यक सबै काम गर्ने र उपदफा 1 को खण्ड ख र घ बमोजिम अधिकार प्रयोग गर्दा प्राधिकरणले नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्नेछ भनेर उल्लेख छ है। अब यसलाई याद कसरी गर्ने भन्दाखेरि यसको याद गर्नको लागि चाहिँ एउटा मैले ट्रिक लाइन जेनेरेट गरेको थिएँ है, तपाईँहरूले सायद हेर्नुभयो होला मेरो युट्युबमा। सो स्वदेशी विदेशी ग्राहक, विदेशी प्राधिकरण, नेपाली प्राधिकरण निजी क्षेत्रबाट आफ्नो काम कर्तव्य पुरा गर्छ, यसको चाहिँ ट्रिक लाइन रहेको छ। अब यसमा चाहिँ सोधे, अब यो कसरी, यसको एउटा कथा पनि यसको छ है, कथा पनि छ कि विद्युत प्राधिकरण एउटा चाहिँ एक समयमा आर्थिक सङ्कटमा परेको हुन्छ है। त्यसपछि चाहिँ त्यही आर्थिक सङ्कटमा परेको बेलामा एउटा चाहिँ हाइड्रो पावर बनाउने सपना देखिरहेको हुन्छ है। त त्यो सपना पुरा कसरी गर्छ त्यसको बारेमा पनि एउटा कथा छ। यो त्यो ठ्याक्कै कथा सम्झ्यो भने पनि यो अधिकारलाई हामी लेख्न सक्छौँ। सो तपाईँहरूलाई अब ट्रिक लाइनबाट भनिदिउँ कि कथाबाट भनिदिउँ, कसरी भनिदिउँ भन्नुहोस्। यो दुइटै फेरि मैले युट्युबमा राखेको छु, त्यहाँ तपाईँहरू दुइटै हेर्न सक्नुहुन्छ। अहिले चाहिँ एउटा मात्रै कुनै भनौँ, सो कुनबाट तपाईँहरू चाहिँ सुन्न चाहनुहुन्छ भन्नुहोस्। कथाबाट, ल ठिक छ।
सो कथालाई अब सम्झ्दाखेरि के हुन्छ भने एउटा यो कथा चाहिँ काल्पनिक नै हो खासमा है, त्यस्तो चाहिँ विद्युत प्राधिकरणमा कहिले भएन होला है, र सायद त्यस्तो नहोस् पनि हैन, त्यस्तो आर्थिक सङ्कट कहिले नहोस्। सो ल, कथा चाहिँ विद्युत प्राधिकरणकै हो है। नेपाल विद्युत प्राधिकरण कुनै समयमा मानौ आर्थिक सङ्कटमा परेको थियो। आर्थिक सङ्कट भनेको थाहा छ नि तपाईँहरूलाई, विद्युत प्राधिकरणमा पैसा थिएन। र त्यतिखेर चाहिँ के थिएन, विद्युत प्राधिकरणले एउटा चाहिँ हाइड्रो पावर पनि एक ठाउँमा बडा सुइटेबल थियो क्या, सुइटेबल हाइड्रो पावर जसमा चाहिँ लगानी गर्न सक्यो भने विद्युत प्राधिकरण चाहिँ नफामा जान सक्थ्यो होला, विद्युत प्राधिकरणले त्यहाँबाट मनग्गे विद्युत उत्पादन गर्न सक्थ्यो होला। त्यो उत्पादन गर्ने सपना पनि हेरिरहेको थियो। र त्यही समयमा विद्युत प्राधिकरण कोषमा पैसा पनि थिएन, विद्युत प्राधिकरण आर्थिक सङ्कटमा परेको थियो। सो त्यस्तो बेलामा चाहिँ के गरियो, अब कसरी काम गर्ने भन्ने, कसरी चाहिँ अब अगाडि बढ्ने, त त्यतिखेर चाहिँ विद्युत प्राधिकरणलाई अब आइडिया आयो कि आफ्नै स्वदेशी संस्था जुन छ, स्वदेशी ब्याङ्कहरू जुन छ है, अथवा व्यक्तिहरू छन्, त्यहाँबाट ऋण लिने है। सो त्यस अनुरूप चाहिँ विद्युत प्राधिकरणले के गर्यो भने ऋण लिने चाहिँ अब मुड बनायो र सबभन्दा पहिले चाहिँ स्वदेशी संस्था, बैंक वा व्यक्तिबाट चाहिँ ऋण लिने भनेर चाहिँ निर्णय गर्यो र त्यो अनुसार चाहिँ ऋण पनि लियो है। सो एक क नम्बरको बुँदा हेर्नुहोस् त, स्वदेशी संस्था, बैंक वा व्यक्तिबाट ऋण लिने, ठिक छ, यो क को बुँदा लेख्नुभयो, ठिक छ। सो ऋण लियो तर त्यसले पुगेन है, स्वदेशी संस्था, बैंक, व्यक्तिबाट ऋण लियो तर जुन हाइड्रो पावर बनाउने जुन छ त्यसको लागि त धेरै पैसा चाहिन्छ हैन, सो त्यसबाट चाहिँ पुगेन। त्यसपछि के गर्यो भने अब स्वदेशबाट सकेन भने विदेशमा जाने हो, हो कि होइन? सो त्यसपछि चाहिँ विदेशी सरकार, विदेशी संस्था र अन्तर्राष्ट्रिय संस्थाबाट चाहिँ ऋण लिने निर्णय गर्यो र त्यस अनुरूप चाहिँ यो विदेशी संस्था, सरकार, विदेशी संस्था र अन्तर्राष्ट्रिय संस्थाबाट केही ऋण लियो र पनि पुगेन है, र पनि हाइड्रो पावर बनाउन चाहिँ पैसा पुगेन। त्यसपछि यसो विचार गरियो, विद्युत प्राधिकरणको त आफ्नै ग्राहकहरू छन्, हो कि होइन, यत्रो चाहिँ ग्राहकहरू छ, यिनीहरूलाई बिजुली बाँडेको छौँ हामीले, वितरण गरेको छौँ, सो यसैबाट त केही न केही त उठाउन सकिन्छ नि भनेर चाहिँ अब यो जब स्वदेशी र विदेशीबाट लिएको पैसाबाट नपुगेपछि ग्राहकबाट चाहिँ के गर्यो भने विद्युत महसुल र सेवा शुल्क उठाउने चाहिँ निर्णय गरियो र यसबाट पनि पैसा चाहिँ आम्दानी, मतलब त्यहाँबाट पनि पैसा चाहिँ जुटायो। र यो तिनटै तरिकाबाट पैसा हेर्नुहोस्, कबाट स्वदेशी संस्था, ख भनेको विदेशी सरकार र गबाट ग्राहकबाट जब पैसा सङ्कलन भयो, सङ्कलन भइसकेपछि बल्ल चाहिँ हाइड्रो पावर बनाउने चाहिँ पैसा पुग्यो है। हाइड्रो पावर त्यसपछि बनायो, हाइड्रो पावर बनाएर हेर्नुहोस् पैसा पनि निकै तपाईँको के गर्यो, अब आम्दानी हुन थाल्यो। सो अब आम्दानी हुन थाल्यो, हाइड्रो पावर अब के भयो, बनाएपछि त्यहाँबाट विद्युत के भयो, उत्पादन हुन थाल्यो, उत्पादन पनि धेरै हुन थाल्यो है। कुनै अब जाडो महिनामा चाहिँ के हुन्छ, कहिलेकाहीँ चाहिँ यो बर्खा महिनामा धेरै हुन थाल्यो, अर्को सुक्खा महिनामा चाहिँ कम हुने पनि हुन्छ, हो कि होइन? र सुक्खा महिनामा अब नपुग्ने पनि केस आउन सक्छ। डिमान्डलाई सप्लाई र सप्लाई डिमान्डको चाहिँ तालमेल मिलाउनलाई कहिलेकाहीँ चाहिँ किन्नुपर्ने पनि अवस्था त्यस्तो सिर्जना भयो। त्यो गर्नका लागि अब के गर्यो भने विद्युत प्राधिकरणले विभिन्न विदेशी मुलुकलाई चाहिँ आफूसँग बढी भएको बेलामा चाहिँ विद्युत बिक्री गर्ने र आफूसँग चाहिँ कम भएको बेलामा चाहिँ विद्युत चाहिँ के गर्ने, खरिद गर्ने है, त्यो कार्य गर्ने है, सिस्टमेटिक तरिकाले त्यो पनि है। विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने र विदेशी मुलुकबाट विद्युत खरिद गर्ने कार्य गर्यो, ठिक छ। सुरुमा हाइड्रो पावरै बनाउन पैसा थिएन, पछि पैसा उठायो, ऋण लियो विभिन्न निकायबाट, त्यसपछि बल्ल चाहिँ हाइड्रो पावर बन्यो। हाइड्रो पावर बनेपछि उत्पादन भयो, उत्पादन हुँदाखेरि कुनै महिना बढी कुनै महिना कम हुने भयो। सो बढी भएको बेलामा बिक्री गर्ने र कम भएको बेलामा चाहिँ खरिद गर्ने चाहिँ कार्य गर्ने, ठिक छ। त्यसपछि अब विद्युत प्राधिकरणमा अब जुन पैसाको स्कार्सिटी थियो त्यो पैसाको स्कार्सिटी अब चाहिँ बिस्तारै बिस्तारै चाहिँ विद्युत प्राधिकरणको कोषमा चाहिँ पैसा अब के भयो, सञ्चित हुँदै गयो। विद्युत प्राधिकरण बुझ्नुहोस् न, अब चाहिँ जुन आर्थिक सङ्कटमा थियो त्यो आर्थिक सङ्कटबाट चाहिँ हटेर विद्युत प्राधिकरणको कोषमा चाहिँ निकै पैसा भयो। सो अब निकै पैसा भएपछि के गर्ने, पैसा त कोषमा राखेर काम छैन हैन।
सो प्राधिकरणको कोषमा रहेको रकम चाहिँ अब विभिन्न कुराको लागि चाहिँ लगानी गर्यो है। प्राधिकरणको कोषमा रहेको रकम चाहिँ लगानी गर्ने कार्य गर्यो। ठिक छ, कथा सुन्दै हुनुहुन्छ नि? लगानी गर्यो, ठिक छ। लगानी गरेपछि अब विभिन्न ठाउँबाट काम हुन थाल्यो। विद्युत प्राधिकरणको लगानी मात्रै गरेर त भएन, लगानीबाट त्यहाँ चाहिँ कस्तो खालको चाहिँ काम विद्युत प्राधिकरणले वितरण गरेको विद्युतको कति अनाधिकार उपयोग भइरहेको छ कि के भइरहेको छ, त्यसको चाहिँ के गर्यो भने बेला बेलामा नियन्त्रण गर्ने कार्य पनि गर्यो है। सो प्राधिकरणले वितरण गरेको विद्युतको अनाधिकार उपयोग कसैले चोरी गरेको छ कि, कसैले होइन चुहावट बाइपास है, कुनै किसिमको टेम्परिङ गरेको छ कि मिटरहरूमा, त्यो कुरोहरूको बारेमा पनि अब चाहिँ नियन्त्रण गर्नेतिर पनि विद्युत प्राधिकरणले अब कार्य गर्न थाल्यो है। किनभने त्यहाँ आफ्नो लगानी छ होइन, लगानी भएपछि त त्यो ठाउँमा त अब आउटपुट त ल्याउनु पर्यो, फाइदा प्रफिट त ल्याउनु पर्यो। त्यस्तो ठाउँमा लस यदि घटाउन सक्यो भने अनि मात्रै प्रफिट हुन्छ। सो लस रिडक्सनको जति कार्यहरू छन् नि त्यो कार्य गर्यो, ठिक छ। त्यसपछि विद्युत प्राधिकरणसँग अब अझै तपाईँको पैसाको अब के भने निकै भयो, अब यसरी चाहिँ अरूतिर पनि लगानी गरेपछि अरूतिरबाट पनि फाइदा भयो होइन, फाइदा भएपछि पैसै पैसा भयो, प्राधिकरणमा पैसै पैसा भएपछि अब अरू निजी क्षेत्रहरूबाट जुन हाइड्रो पावर छन्, निजी क्षेत्रबाट जुन उत्पादित छ विद्युत, त्यसलाई पनि खरिद गर्ने कार्य चाहिँ गर्यो है। पहिले एउटा हाइड्रो पावर बनाउन नसक्ने नेपाल विद्युत प्राधिकरण ऋण लिइसकेपछि ऋणको पैसाले चाहिँ हाइड्रो पावर बनाइसकेपछि हाइड्रो पावर बेच्नेदेखि लिएर थप पैसा कोषमा भएको पैसालाई विभिन्न निकायमा लगानी गर्नेदेखि लिएर अझै तपाईँको के छ निजी क्षेत्रबाट चाहिँ विद्युत उत्पादन गरेको कसैले गरेको छ त्यो पनि खरिद गर्ने अवस्थासम्म पुग्यो है। सो निजी क्षेत्रबाट उत्पादन विद्युत शक्ति खरिद गर्ने कार्य गरियो है। र आफ्नो काम कर्तव्य पुरा गर्नका लागि अपरिहार्य जति अरू पनि कार्यहरू छ भने ती सबै काम गर्ने चाहिँ त्यसपछि सक्षम भयो विद्युत प्राधिकरण है। र सबै ऋणहरू सबै तिरेर है विद्युत प्राधिकरण टेन्सनलेस भएर है आफ्नो काम कर्तव्य पुरा गर्नका लागि अब अपरिहार्य र आवश्यक सबै काम गर्नका लागि चाहिँ अन्त्यमा सक्षम भयो। यो नै एउटा कथा हो। यो कथाबाट तपाईँहरूले विद्युत प्राधिकरणको अधिकारहरू लेख्न सक्नुहुन्छ है। कथा सम्झिनु हो भने यो अधिकार तपाईँहरू लेख्न सक्नुहुन्छ। र यसमा लास्टमा चाहिँ यो टेलमा उपदफा 1 को खण्ड ख देखि र घ, ख र घमा के छ हेर्नुहोस् त। यो ऋण लिने है, जस्तै ग्राहकको विद्युत महसुल सेवा शुल्क उठाउने र विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने वा विदेशी मुलुकबाट खरिद गर्ने, यो जुन छ खण्ड, सरी यहाँ खण्ड ख र घ मात्रै भनेको छ। जुन विदेशी सरकार वा विदेशी संस्था अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिने र विदेशी मुलुकलाई विदेशी विद्युत बिक्री गर्ने वा विदेशी मुलुकबाट विद्युत खरिद गर्ने जुन कुरा छ, यसको लागि चाहिँ हामीले नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ है। सो विदेशीसँग यदि कुनै कारोबार गर्नु छ भने नेपाल सरकारको स्वीकृति लिएर मात्रै गर्नुपर्ने हुन्छ, ठिक छ। सो यो भयो दफा 19 र 20। त्यसपछि जग्गा प्राप्त गर्ने दफा 21 है। अब सिलेबसमा हेर्ने भने काम कर्तव्य अधिकारपछि विद्युत लाइन काट्ने र जोड्ने सक्ने अवस्थाहरू र लेखा परीक्षण, यो दुईटा बुँदा रहेको छ है। सो हामी सरसर्ती हेरिहाल्छौँ, अब अरूमा धेरै टाइम वेस्ट गर्दैनौँ। जग्गा प्राप्त गर्ने नेपाल सरकार भनेको, नेपाल सरकार भन्नु प्रधानमन्त्री भनेको, नेपाल सरकार भनेको ऊर्जा मन्त्रालय छ नि, ऊर्जा मन्त्रालयसँग चाहिँ स्वीकृति लिन्छ, ऊर्जा मन्त्रालयले दिने स्वीकृतिलाई नेपाल सरकारको स्वीकृति भन्छ है। मन्त्रालय क्या, हजुर हुँदैन, त्यहाँबाट स्वीकृति हुँदैन, त्यहाँबाट निर्णय गर्ने हो, ऊर्जा मन्त्रालयमा पठाउने हो। ऊर्जा मन्त्रालयमा पनि तपाईँको के हुन्छ भने अब खासमा चाहिँ प्रधानमन्त्रीकै काम पुग्छ कुरा होइन। सो प्रधानमन्त्रीको सचिवहरूले त्यो चाहिँ निर्णय त्यहाँ स्वीकृत र नस्वीकृत गर्ने कुरा आउँछ। अझै यो भएन भने तपाईँको संसदमा पनि लाग्छ, संसदमा लगेर त्यहाँबाट पनि पास गराएर सरकारको स्वीकृति लिन्छ है। अब जो ऋण लिने कुराहरू जुन छ नि, यतिकै ऋण थोरै लिन्छ र, यसको लागि चाहिँ जस्तै अहिले नै तपाईँको नेपाल विद्युत प्राधिकरणमा ऋणको कुरा आइरहेको छ। ऋण लिने पहिले चाहिँ अब कन्फर्मेसन भयो भने त्यसलाई सरकार समक्ष पेस गर्छ है। र मन्त्री पनि आफैमा ऋण लिनको लागि चाहिँ स्वीकृति दिँदैन, उसले पनि के गर्छ भने त्यसलाई चाहिँ संसदमा त्यो चाहिँ प्रस्ताव राख्छ र संसदको बहुमतबाट प्राप्त भएपछि मात्रै त्यो चाहिँ ऋण विदेशबाट लिनु छ भने अनि त्यो ऋण चाहिँ विदेशबाट लिन्छ है। बुझ्नुभयो? विदेशीबाट ऋण लिनको लागि यत्तिकै सरकारले गरेर हुँदैन क्या, त्यसको चाहिँ सबै सरकारमा अरू पनि दलहरू हुन्छन्, सबैको सहमतिले मात्रै यो हुन्छ है। सो प्रधानमन्त्री एक्लै चाहेर पनि हुँदैन, यसमा चाहिँ संसदबाट पास गराउनुपर्छ अनि मात्रै हुन्छ। बुझ्नुभयो? अहिले जति पनि कुराहरू स्वीकृत भइरहेको छ प्रायः हेर्नुहुन्छ नि, संसदमा पहिले प्रस्ताव राख्छ अनि प्रस्तावको पक्ष र विपक्षमा त्यहाँ हुन्छ नि, होमा हो होइन होइन भन्ने हुन्छ, हो भयो भने त्यो चाहिँ के हुन्छ, पास हुन्छ। त्यो हिसाबले जस्तै अस्ति तपाईँले एमसिसीकै कुरा गर्नु सुन्नुभयो होला होइन, एमसिसी पनि संसदबाटै पास गरेको होइन, त्यो पनि त ऋणै लिने कुरा हो नि। सो यसरी बुझ्नु पर्यो है। ल, अब जग्गा प्राप्त गर्ने प्राधिकरणलाई देहायको प्रयोजनको लागि नेपाल सरकारले प्रचलित कानुन बमोजिम जग्गा प्राप्त गरिदिन सक्नेछ है। यो पनि क्वेसन सोधेको छ एक दुईचोटि, जग्गा प्राप्त गर्नको लागि है। सो हेर्नुहोस्, बाँध वा तटबन्ध निर्माण गर्न, नहर वा कुलो निर्माण गर्न, जलाशय निर्माण गर्न, विद्युत उत्पादन प्रसारण वितरण र रूपान्तरण केन्द्र निर्माण गर्न, जमिनमाथि वा मुनि विद्युत तार वा लाइन लैजानको लागि चाहिँ विद्युत प्राधिकरणलाई जग्गा प्राप्त गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ मुआब्जा दिएर हुन्छ कि खरिद गरेर हुन्छ कि कसरी हुन्छ, यो चाहिँ प्रचलित कानुन बमोजिम चाहिँ जग्गा प्राप्त गर्न सक्छ विद्युत प्राधिकरणले। त्यसै गरी विद्युतको लट्ठा ठहर्याउन, विद्युत सम्बन्धी अन्य सुविधाहरूको निर्माण गर्न, प्राधिकरणको उद्देश्य पूर्ति गर्नको लागि अन्य काम गर्नको लागि पनि विद्युत प्राधिकरण जग्गा प्राप्त गर्न सक्छ है। अब प्राप्त भन्न खोजेको खोसेर लिने चाहिँ कुरा होइन है, प्रचलित कानुन बमोजिम। प्रचलित कानुन बमोजिम अब के हुन्छ त, विभिन्न प्रक्रियाहरू हुन्छ, कानुन अनुसार के छ त है। यदि कुनै जग्गा ऐलानी छ भने सरकारको स्वीकृति लिएर, कुनै जग्गा कसैको नम्री छ भने त्यो जग्गा अब खरिद गरेर हुन्छ कि, अब त्यो जग्गामा मानव टेम्पोररी मात्रै डिस्टर्बेन्स रहन्छ भने त्यसको मुआब्जा दिएर, जस्तै माथिबाट लाइन लगेको छ भने तल त अब खेतीपाती गर्न त पाइहाल्छ हो किन, सो त्यस्तो बेलामा त्यो जग्गाको मुआब्जा दिएर हुन्छ कि है, के भाडा तिरेर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ प्रचलित कानुन बमोजिम जग्गा प्राप्त गर्न सक्छ। र कुन कुन कामको लागि यहाँ क देखि ज सम्म उल्लेख गरेको छ, एकचोटि यो पनि तपाईँहरू हेर्नुहोला। र यो जुन नेपाल विद्युत प्राधिकरण एन 2041 छ नि, यो नै नेपाल विद्युत प्राधिकरणको मूल एन हो है। यसै एनमा टेकेर अरू अरू पनि एन बनेका छन् है। सो यो एनलाई तपाईँहरू चाहिँ सकिन्छ भने मजाले दुई चारचोटि तपाईँहरू यसलाई पाठ गर्नुहोस्। थोरै पनि छ, 14 पन्नाको छ, 40वटा त्यसमा दफा छ है। सो चाहनुहुन्छ भने एक घन्टामा सरसर्ती यो पुरै पढिन्छ है। एकदम कोकिल कण्ठले एक दुईचोटि यसलाई दिनको एक दुईचोटि वाचन गर्नुहोस् है, किनभने यसमा धेरै कुराहरू छन्। इक्जाममा तपाईँहरू एन्सर लेख्न पनि यहाँबाट धेरै तपाईँहरू वर्डहरू तपाईँलाई सहयोग मिल्छ है। अर्को, अरूको जग्गामा प्रवेश गर्ने है, विद्युत प्राधिकरणको यो पनि तपाईँको तोकिदिएको छ, दफा 22 मा तोकेको छ कि विद्युत प्राधिकरणले अरूको जग्गामा प्रवेश गर्न सक्छ है। प्राधिकरणले अधिकृत गरेको व्यक्तिले प्राधिकरणको कामको सिलसिलामा अरूको घर जग्गामा प्रवेश गर्नु आवश्यक परेमा तत्काल त्यस्तो घर वा जग्गा प्रयोग गरिरहेको व्यक्तिलाई पूर्व सूचना दिएर प्रवेश गर्न सकिनेछ है। तर विद्युतको दुरुपयोग वा चोरी भइरहेको शङ्का गर्नुपर्ने मनासिब कारण भएमा वा कुनै दुर्घटनालाई बचाउ वा जरुरी मर्मत कार्य गर्नुपर्ने भएमा पूर्व सूचना दिइराख्नु पर्दैन है। सो प्राधिकरणले कसैको जग्गा अधिकृत गरेको, जग्गा त कसैको लिएको छ, जग्गा अधिकृत भनेको त्यही हो। प्राधिकरणले अधिकृत गरेको व्यक्तिले है प्राधिकरणको कामको सिलसिलामा मानव अरूको घर जग्गामा प्रवेश गर्नु छ भने त्यतिखेर चाहिँ पूर्व सूचना दिनुपर्ने हुन्छ। तर यो विद्युतको कहीँ चोरी भइरहेको छ, त्यस्तो शङ्का भयो है, कसैले त्यस्तो चाहिँ तपाईँहरूले गोप्य सूचना प्रदान गरेको छ है, र कुनै ठाउँमा अब दुर्घटनालाई बचाउनु पर्ने छ भने त्यस्तो बेलामा चाहिँ पूर्व सूचना दिइराख्नु पर्दैन, प्राधिकरणले अरूको घर जग्गामा प्रवेश गर्न पाउँछ है। त्यस्तै विद्युत लाइन काट्न सकिने, यो चाहिँ तपाईँहरूको सिलेबसमै भएको हुनाले यसमा तपाईँहरू अलिकति बुझ्नुहोस् है। कुनै ग्राहकले है कुन अवस्थामा लाइन काटिन्छ भन्दाखेरि कुनै ग्राहकले प्राधिकरणलाई बुझाउनु पर्ने महसुल, जरिवाना, क्षतिपूर्ति, अतिरिक्त शुल्क, अन्य शुल्क तथा तिर्न बुझाउनु पर्ने अन्य रकम तोकिएको समयभित्र नबुझाएमा वा विद्युतको अनधिकार प्रयोग गरेमा है प्राधिकरणले त्यस्तो ग्राहकहरूलाई दिइरहेको विद्युतको लाइन काट्न सक्नेछ भनेर उल्लेख छ है। सो कुन कुन बेलामा लाइन काट्छ भन्दाखेरि महसुल तिर्न बाँकी राख्यो भने है, महसुल तिर्न बाँकी राख्यो अथवा कुनै शुल्क तिर्न बाँकी छ भने लाइन काटिन्छ, अथवा विद्युत प्राधिकरणको चाहिँ विद्युतलाई अनधिकार प्रयोग गरेको है, विद्युतको अनधिकार प्रयोग गरेको छ भने त्यस्तो चाहिँ बेलामा लाइन काटिन्छ है। यो प्राय सोधिन सक्ने प्रश्नमा पर्छ, किन तपाईँहरूको तोकिएको सिलेबसमा तोकिएको कुरामा बढी फोकस गर्नुहोस् है। त्यसपछि क्षतिपूर्ति र अतिरिक्त महसुल तथा जरिवाना लिन सक्ने है। ग्राहक वा अन्य कसैले विद्युतको अनधिकार उपयोग गरेमा, ग्राहकले निर्धारण समयभित्र विद्युत महसुल नतिरेमा प्राधिकरणले त्यस्तो ग्राहकको विद्युतको अनधिकार उपभोग गर्नेसँग तोकिए बमोजिम जरिवाना, क्षतिपूर्ति र अतिरिक्त महसुल लिन सकिन्छ। अनधिकार उपभोग भनेको तपाईँहरू चोरी गर्ने बुझ्नुहोस्, हुकिङ गरेको, बाइपास गरेको है, मिटरमा छेडखानी गरेको आदि इत्यादिलाई अनधिकार उपभोग भनिन्छ है। त्यस्तो गरेको छ भने, त्यस्तोमा कोही संलग्न भएको छ भने त्यस्तोलाई चाहिँ जरिवाना, क्षतिपूर्ति, विभिन्न अब एभरेज बिलहरू तिर्नुपर्ने हुन्छ, अतिरिक्त महसुलहरू पनि तिर्नुपर्ने हुन्छ है। त्यस्तो सम्पत्तिको बेचबिखन गर्न नपाउने, प्राधिकरणले नेपाल सरकारको पूर्व स्वीकृति नलिई कुनै अचल सम्पत्ति र 1 लाख भन्दा बढी मूल्यको कुनै चल सम्पत्ति कसैलाई बेचबिखन गर्न वा अन्य किसिमले हस्तान्तरण वा नामसारी गरिदिन पाउने छैन है। सो प्राधिकरणको कुनै सम्पत्ति छ भने कसैलाई यत्तिकै चाहिँ तपाईँको बेच्न पनि पाइएन है। त्यो सम्पत्ति यदि बेच्नै पर्ने छ भने पनि नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ है। नेपाल सरकारको पूर्व स्वीकृति चाहिँ बेगर चाहिँ यो 1 लाखसम्मको यो बनाएको छ। कुनै चल सम्पत्ति, चलायमान सम्पत्ति जस्तै तपाईँको जुनमा हरास दर आउँछ त्यस्तोलाई चल सम्पत्ति भन्छ है। र अचल सम्पत्ति भनेको अब जग्गा जमिन है त्यस्तो छ भने अचल सम्पत्ति, त्यस्तो सम्पत्तिहरू बेचबिखन गर्न पाइँदैन। र कसैलाई हस्तान्तरण र नामसारी गर्नुपर्ने छ भने नेपाल सरकारको चाहिँ पूर्व स्वीकृति लिनुपर्ने हुन्छ है। तर काममा प्रयोग भए वा अन्य कुनै कारणबाट काम नलाग्ने देखिएका सामानहरू लिलाम बिक्री गर्दा नेपाल सरकारको पूर्व स्वीकृति लिइराख्नु पर्दैन। सो लिलाम गर्नको लागि चाहिँ नेपाल सरकारको फेरि स्वीकृति लिनु पर्दैन है। लिलाम गर्नको लागि चाहिँ स्वीकृति लिनु पर्दैन। र नेपाल सरकारले प्राधिकरणलाई अब निर्देशन दिने, नेपाल सरकारले प्राधिकरणलाई देहाय बमोजिमको निर्देशन दिन सक्नेछ है। अब नेपाल सरकारले के के निर्देशन दिन सक्छ? कुनै खास क्षेत्र तोकी वा नतोकी कुनै विद्युत सेवा सञ्चालन गर्न वा अन्य कुनै काम कारवाही गर्नको लागि चाहिँ नेपाल सरकारले यो निर्देशन दिनेछ भनेर यो चाहिँ अधिकारै प्रयोग गरेको छ है। प्राधिकरणले कुनै क्षेत्रमा गरिरहेको कुनै काम कारवाही रोक्न वा त्यसमा कुनै परिवर्तन गर्न वा पुरै बन्द गर्न पनि नेपाल सरकारले निर्देशन दिन सक्छ। यो चाहिँ अधिकारै प्रयोग गरेको छ है। त्यस्तै प्राधिकरणले गर्न आँटेको कुनै काम कुरा नगर्नको लागि, प्राधिकरणले कुनै काम गरिरहेको छ त्यसलाई चाहिँ नगर्ने आदेश पनि के छ नेपाल सरकारले दिन सक्छ है। र उपदफा 1 बमोजिम नेपाल सरकारले दिएको निर्देशन पालन गर्नु प्राधिकरणको कर्तव्य हुनेछ फेरि है। नेपाल सरकारले दिएको निर्देशन चाहिँ पालन गर्नु प्राधिकरणको कर्तव्य मान्नु पर्यो। र नेपाल सरकारले उपदफा 1 को खण्ड क र ख बमोजिम काम गर्नको लागि दिएको निर्देशन अनुसार काम गर्दा प्राधिकरणले घाटा बेहोर्नु पर्ने भएमा सो बापत बेहोर्नु परेको रकम नेपाल सरकारले प्राधिकरणलाई क्षतिपूर्तिको रूपमा दिनुपर्नेछ। क र खमा के लेखेको छ हेर्नुहोस् त, कुनै खास क्षेत्रमा तोकी वा नतोकी कुनै विद्युत सेवा सञ्चालन गर्न वा कुनै काम कारवाही नगर्न। अब विद्युत प्राधिकरणलाई नेपाल सरकारले आदेश दियो, आदेश अनुसार त कार्य त गर्नु पर्यो, तर यसो कार्य गर्दाखेरि मानौँ नेपाल सरकार विद्युत प्राधिकरणलाई घाटा भइरहेको छ भने त्यो घाटा रकम चाहिँ नेपाल सरकारले फेरि त्यसको चाहिँ के गर्छ भने परिपूर्ति गर्छ है, नेपाल सरकारले बेहोर्नुपर्छ। ठिक छ। त्यसपछि वार्षिक परिवर्तन, वार्षिक प्रतिवेदन, यो प्रश्न चाहिँ सोधेको रहेछ है। 5 तहमा त होइन, 6 तहमा सायद अस्ति सोधेको थियो कि 7 तहमा सोधेको थियो, 7 तहमा सोधेको थियो प्रश्न कि नेपाल विद्युत प्राधिकरणले चाहिँ प्रत्येक वर्ष चाहिँ कुन कुन कुराको लागि चाहिँ यो वार्षिक प्रतिवेदनमा चाहिँ जानकारी गर्नुपर्छ भनेर, कुन कुन विवरण चाहिँ वार्षिक प्रतिवेदनमा चाहिँ जानकारी गर्नुपर्छ। सो प्राधिकरणले हजुर हजुर भन्नुहोस्, टिकमा सोधेको थिएन कति वर्ष। ए सो प्राधिकरणले हेर्नुहोस्, यो अब्जेक्टिभमा पनि सोधेको छ एकचोटि होइन, 5 तला कि 4 तला जस्तो सोधेको थियो होइन। प्राधिकरणले प्रत्येक वर्ष लेखा परीक्षण समाप्त भएपछि लेखा परीक्षकको प्रतिवेदन सहित देहाय विवरण खोली नेपाल सरकार समक्ष वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। सो नेपाल सरकार समक्ष है। अब कुन कुन विवरण खोलेर विद्युत आपूर्ति सम्बन्धी नीति कार्यान्वयन गर्ने योजना सम्बन्धी विवरण, विद्युत आपूर्ति सम्बन्धी नीति कार्यान्वयन गर्ने योजना सम्बन्धी विवरण, प्राधिकरणबाट सञ्चालित आयोजनाहरूको स्थितिको विस्तृत विवरण, आगामी 5 वर्षको लागि प्राधिकरणको प्रक्षेपित खर्च र आम्दानीको स्रोत सम्बन्धी वित्तीय विवरण, नेपाल सरकारबाट प्राप्त निर्देशनहरूको कार्यान्वयन सम्बन्धी विवरण र प्राधिकरणले उपयुक्त देखेका अन्य विवरणहरू चाहिँ यो चाहिँ प्रत्येक वर्ष चाहिँ यो वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नु है। अधिकार प्रत्यायोजन। प्राधिकरणले आफ्नो कुनै अधिकार समितिको अध्यक्ष, सञ्चालक वा सदस्य वा उपसमिति, प्राधिकरणको महाप्रबन्धक वा कार्यकारी निर्देशक वा अन्य कुनै कर्मचारीले प्रत्यायोजन गर्न सक्छ, अधिकार प्रत्यायोजन गर्न सक्छ है। त्यस्तै अब परिच्छेद 4 मा चाहिँ साधारण सभा सम्बन्धी रहेको छ। सो प्राधिकरणको जम्मा निष्कासित सेयर पुँजीको कम्तीमा 10% मूल्यको सेयर सर्वसाधारण जनतामा बिक्री भइसकेपछि प्रत्येक वर्ष लेखा परीक्षण समाप्त भई त्यसको प्रतिवेदन प्राप्त भएको मितिले 3 महिनाभित्र प्राधिकरणको प्रधान कार्यालयमा वार्षिक साधारण सभा गरिनेछ। हेर्नुहोस्, विद्युत प्राधिकरणको अहिलेसम्म पब्लिक सेयर त्यो भएको छैन है। विद्युत प्राधिकरणमा अहिले टोटल सेयर कसको छ भन्दाखेरि नेपाल सरकारको छ है। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। र तर हाम्रो ऐनमा जुन 2041 सालमै लागू भएको, हेर्नुहोस् है, 2041 सालमा लागू भएको छ यो ऐन। यो ऐनको 41 सालमा त यो ऐन भएको, यो लागू भएको चाहिँ 42 साल भदौ 1बाट हो हैन। भदौ 1बाट 5 महिना 1 गतेदेखि यो लागू भएको र राजपत्रमा प्रकाशित भएको चाहिँ भदौ 2 गते हो हैन। सो अहिलेसम्म यो चाहिँ के छ भने साधारण सभा चाहिँ सरी यो चाहिँ अहिलेसम्म चाहिँ यो के छ भने सर्वसाधारणलाई चाहिँ यो जनतामा चाहिँ यो सेयर बिक्री भएको छैन। नेपाल विद्युत प्राधिकरण अहिले पनि पूर्ण रूपको यसको सेयर कसको छ भन्दाखेरि नेपाल सरकारकै यसमा चाहिँ सेयर रहेको छ है। अब यो चाहिँ अस्ति कुलमान घिसिङले चाहिँ अब यसको सेयर निष्कासन जस्तो कुराहरू पनि गर्दै हुनुहुन्थ्यो हैन, किनभने अहिले नेपाल विद्युत प्राधिकरणमा मनी क्राइसिस भइरहेको छ। सो यस्तो बेलामा चाहिँ अब पैसा उठाउने धेरै तरिकाहरू हुन्छ है। पैसा अब आफ्नो क्यापिटलाइजलाई के भन्छ बढाउनको लागि चाहिँ पुँजी बढाउने चाहिँ धेरै तरिका छ है। त्यसमध्ये एउटा तरिका सेयर पनि हो है। सेयर बढाउने पनि एउटा तरिका हो। सो यसैको विषयमा चाहिँ अस्ति अस्ति तपाईँहरू सायद सुन्नु पनि भयो न्युजतिर कि अब कुलमान घिसिङले चाहिँ यो नेपाल विद्युत प्राधिकरणको सेयर चाहिँ पब्लिकमा अब अलिअलि त्यो गर्ने भनेर, त्यसरी पनि पब्लिकको चाहिँ पैसा उठाउन सकिन्छ, पैसा चाहिँ प्राधिकरणमा चाहिँ लगाउन सकिन्छ, जुन चाहिँ हाम्रो ऐनमा रहेको व्यवस्था अन्तर्गत नै पर्दछ है। अहिले फेरि सुन्दैछौँ विद्युत प्राधिकरणमा क्राइसिस त छँदैछ, यो क्राइसिसलाई अब ऋणबाट लिएर चाहिँ गर्ने। सो सेयरबाट गर्न पनि सकिन्छ, ऋणबाट पनि गर्न सकिन्छ, हो कि होइन? ऋण लिएर पनि त आखिर प्राधिकरणले पैसा आउने हो। अब सेयरमा लियो भने के चाहिँ यसमा झमेला पर्न सक्छ मेरो विचारमा है। सेयर यदि भयो भने, यदि पब्लिकमा सेयर भयो भने जुन सञ्चालक समितिको जुन गठन छ नि त्यो त अब साधारण सभाबाट हुन्छ, हो कि होइन? साधारण सभा गराएर त्यहाँबाट चाहिँ निर्वाचन गराएर त्यसपछि त्यो अनुरूप सञ्चालक समितिको गठन हुन्छ।
अहिलेसम्म प्राधिकरणको सेयर सबै नेपाल सरकारकै भएको हुनाले नेपाल सरकारले नै त्यो मनोनित गरिरहेको छ। नेपाल सरकारको तरिकाले चाहिँ सञ्चालक समिति गठन भइरहेको छ। त्यसो गर्दाखेरि के छ भने अब आफ्नो तरिकाले त्यहाँ चाहिँ सञ्चालक समितिमा अब पदाधिकारीहरूलाई मनोनित गर्न पाइएको छ है। त्यो यो सेयर पब्लिकमा गएपछि त पब्लिकको इन्भल्भमेन्ट आइहाल्छ। त्यो हुन अब सायद अहिले त देशमा राजनीतिकै यस्तो छ कि अब जे पनि हुन्छ होइन। त्यसैले चाहिँ अब यसमा अहिलेसम्म निर्णय हुन सकेको छैन। अब सर्वसाधारणलाई सेयर दिनको लागि त नेपाल सरकारसँग त फेरि अनुमति लिनु पर्यो प्राधिकरणले होइन, स्वीकृति लिएर मात्रै गर्नु पर्यो। सो यो कुरा चाहिँ अगाडि बढ्न सकेको, टेबल हुन सकेको छैन है। यदि सेयर भयो, यदि पब्लिकमा गयो भने के हुन्छ, पब्लिकको पनि प्राधिकरणप्रति दायित्व हुन्छ, पब्लिकको पनि इन्भल्भमेन्ट हुन्छ, नेपाल बिद्युत प्राधिकरणको फाइदा पब्लिकलाई पनि बाँड्नुपर्ने हुन्छ, हो कि होइन? त्यही भएर यो चाहिँ अब पब्लिकमा नबाँडोस् भनेर चाहिँ अहिलेसम्म यो चाहिँ सेयर निष्कासन भएको छैन है। ठिक छ, बुझ्दै हुनुहुन्छ नि मैले भन्न खोजेको कुरा? यो कुरा चाहिँ जस्ट मेरो एनालाइसिस हो है। पैसा उठाउनु धेरै हो। होइन, सेयर खोल्ने बित्तिकै तपाईँको मान्छे सेयर किनिहाल्छ। अहिले सेयर मार्केटमा हेर्नु न, करोडौँ करोडको ट्रान्जेक्सन भइरहेको छ, करोडौँ अरबौँको ट्रान्जेक्सन हुन्छ। अनि यस्तो हुन्छ, सेयरको एउटा राम्रो पक्ष के छ थाहा छ? सेयर भनेको यस्तो कुरा हो, सेयर मार्केटको राम्रो पक्ष, यदि तपाईँ कुनै कम्पनीको ओनर हुनुहुन्छ र तपाईँ सेयर खोल्नु भएको छ भने तपाईँको कम्पनी यदि प्रफिटमा गयो भने तपाईँले चाहिँ सेयरको त्यो के भन्छ अनुपातमा त्यो प्रफिटलाई बाँड्नुपर्ने हुन्छ। यदि तपाईँको कम्पनी लसमा गयो भने नि तपाईँलाई केही गर्नु पर्दैन है। विद्युत प्राधिकरणले सेयरबाट मान्नु पैसा लियो, विद्युत प्राधिकरणले आफ्ना कामहरू कारबाहीहरू गर्यो, प्राधिकरण नफामा गयो भने त्यो भन्छ डिफिकल्ट, सरी त्यो बाई डिफल्ट तपाईँको सबै पब्लिकले त्यसको नफा खान पाउँछ, जति पनि सेयर होल्डर सबैले नफा खान पाउँछ। यदि विद्युत प्राधिकरण भोलि घाटामा गयो भने चाहिँ त्यो के हुन्छ भने त्यो घाटा चाहिँ के हुन्छ भने अरू सबैले बिहोरिदिन्छ क्या। घाटाको बेलामा हामीले त्यसो केही बाँड्नु पर्दैन, बुझ्नु? सो सबैमा सहिलो हुन्छ, तर त्यो अहिलेसम्म भएको छैन है। जनतामा बिक्री भइसकेपछि प्रत्येक वर्ष लेखा परीक्षण समाप्त भएपछि त्यसको प्रतिवेदन प्राप्त भएको मितिले 3 महिनाभित्र प्राधिकरणको प्रधान कार्यालयमा वार्षिक साधारण सभा गरिनेछ है। त्यो चाहिँ अहिलेसम्म भएको छैन, किनभने यसको पब्लिक सेयर छैन अहिलेसम्म है। तर ऐनमा चाहिँ जस्तो व्यवस्था छ है। प्राधिकरणको जम्मा चुक्ता सेयरको पुँजीको कम्तीमा 10% मूल्य सेयर लिने सेयरवालाहरूले लिखित अनुरोध गरेमा समितिले आवश्यक ठहराएमा कुनै पनि समयमा प्राधिकरणको विशेष साधारण सभा गर्नेछ है। साधारण सभाको यो कुरा भयो, होइन भने प्रत्येक वर्ष चाहिँ यो हुन्छ है। यो प्रतिवेदन पेश गरेको 3 महिनाभित्रमा प्रत्येक वर्ष हुने वार्षिक साधारण सभा हुन्छ। होइन भने कहिलेकाहीँ यो 10% मूल्यवालाहरूको सेयर लिने सेयरवालाहरूले लिखित अनुरोध गरेमा समितिलाई आवश्यक ठहराएमा कुनै पनि समयमा प्राधिकरण साधारण सभा हुन सक्छ भनेको है। त्यस्तै सेयरवालाहरूको दर्ता किताबमा सेयरवालाको रूपमा नाम दर्ता भएका सेयरवालाहरूको जम्मा सङ्ख्या 25% सेयरवालाहरू आफै वा आफ्नो प्रतिनिधिद्वारा उपस्थित भएमा साधारण सभाको गुणपूरक सङ्ख्या पुगेको मानिनेछ। सो सेयर सदस्यको 25% सदस्य चाहिँ उपस्थित भएर यदि कुनै निर्णय गरियो भने त्यो निर्णय मान्य हुन्छ। किनभने त्यो गणपूरक भनेको एटलिस्ट कति सङ्ख्या भएपछि मात्रै त्यहाँको निर्णय मान्य हुन्छ क्या। कुनै अब कमिटी हुन्छ, कुनै समिति हुन्छ, समितिमा मानौँ 11 जना छ भने एटलिस्ट त्यहाँ चाहिँ तपाईँको 11 जनामा 6 जना चाहिँ उपस्थित हुनु पर्यो। 6 जनाको उपस्थितिले मात्रै गरेको निर्णय चाहिँ मान्य हुन्छ, त्यसलाई गणपूरक सङ्ख्या भनिन्छ। त्यस्तै यहाँ पनि 25% सेयरवालाहरू आफै वा आफ्नो प्रतिनिधिद्वारा उपस्थित भएमा मात्रै चाहिँ त्यो चाहिँ गणपूरक सङ्ख्या पुगेको मानिन्छ है। त्यस्तै वार्षिक साधारण सभामा प्राधिकरणको नाफा नोक्सानीको हिसाब तथा वासलात के हो हिसाब तथा वासलात, लेखा परीक्षकको प्रतिवेदन र प्राधिकरणको वर्षभरिको काम सम्बन्धीको प्रतिवेदन छलफल गरिनेछ। शेयरवालाहरूको दर्ता किताबमा शेयरवालाहरूको रूपमा नाम दर्ता भएमा शेयरवाला आफू उपस्थित भई वा अन्य कुनै शेयरवाला हितपूर्वक आफ्नो प्रतिनिधि नियुक्ति गरी सो प्रतिनिधिद्वारा सभामा मत दिन पाउनेछ। त्यस्तै अब कुनै शेयरवालाले आफ्नो शेयर चुक्ता हुन बाँकी रकम भुक्तान नगर्ने शेयरवालाले त्यस्तो मत दिन पाउने छैन। साधारण सभाको सभापतित्व समितिको अध्यक्षले वा निजीले अनुपस्थितिमा साधारण सभा उपस्थित शेयरवालाहरूको बहुमतद्वारा आफ्नो मध्ये छानेका व्यक्तिले चाहिँ गर्न सक्नेछ भनेर यो शेयर्स वालाहरूको साधारण सभा सम्बन्धी परिच्छेद 4 मा उल्लेख गरेको छ, जुन अहिले प्र्याक्टिसमा छैन है। यो एनमा छ तर यो प्र्याक्टिसमा अहिले छैन। नेपाल विद्युत प्राधिकरणमा साधारण सभाहरू यस्तो शेयर सदस्य बीच भएको छैन। यसको सम्पूर्ण सेयर अहिले चाहिँ नेपाल विद्युत प्राधिकरणको सेयर कोसँग छ? नेपाल सरकारसँग। अब कोष र लेखा परीक्षण है, अब यो तपाईँहरूले यो सिलेबसमा पनि छ सायद लेखा परीक्षण है। सो यसको चाहिँ हेरिहाल्नु एकचोटि। प्राधिकरणको कोष भनेको प्राधिकरणको आफ्नो छुट्टै कोष हुनेछ। प्राधिकरणको पुँजी, ऋण, अनुदान लगायत सबै रकम सो कोषमा जम्मा गरिनेछ। प्राधिकरणको पुँजी, ऋण, अनुदान सबै रकम चाहिँ यो कोषमा जम्मा गरिन्छ र प्राधिकरणको सम्पूर्ण खर्च कोषबाट बिहोरिनेछ। प्राधिकरणको कोषको सञ्चालन र आर्थिक प्रशासन तोकिए बमोजिम हुनेछ। र लेखा र लेखा परीक्षण प्राधिकरणको लेखा समितिबाट स्वीकृत ढाँचा र तरिका बमोजिम राखिनेछ। यो चाहिँ तपाईँहरू यति हुन्छ भने यो घोक्नुहोस्, यति चाहिँ घोक्नुहोस्। लेखा परीक्षण दुईटा मात्रै बुझा छ। प्राधिकरणको लेखा समितिबाट स्वीकृत ढाँचा र तरिका बमोजिम गरेर राखिनेछ र प्राधिकरणको लेखाको लेखा परीक्षण साधारण सभाको व्यवस्था नभएसम्म महालेखा परीक्षक है, निजीले तोकेको लेखा परीक्षकद्वारा र साधारण सभाको व्यवस्था भएपछि साधारण सभाले तोकिएको लेखा परीक्षकद्वारा हुनेछ भनेर व्यवस्था रहेको छ है। यो चाहिँ लेखा र लेखा परीक्षणको कुरा भयो। अहिले चाहिँ के छ, यो महालेखा परीक्षकबाट अहिले भइरहेको छ है। लेखा परीक्षक चाहिँ जुन हामी अडिट भन्छौँ है, सो अडिट चाहिँ अहिले चाहिँ महालेखा परीक्षक आलेपा मलेपा भन्छौँ नि हामी, सो मलेपाबाट भइरहेको छ। त्यस्तै अब परिच्छेद 6 मा विविध कुरा लेखेको छ। सल्लाहकार समितिको गठन, अब प्राधिकरणले तोकिए बमोजिम सल्लाहकार समिति गठन पनि गर्न सकिनेछ है। अब दफन गर्दा यसरी गठन गर्दाखेरि चाहिँ उपदफा 1 बमोजिम सल्लाहकार समितिको गठन काम कर्तव्य तोकिए बमोजिम हुनेछ है। त्यस्तै स्थानीय कर नलाग्ने, तपाईँहरू यो चाहिँ यो नोट गर्नुहोस्। विद्युत प्राधिकरण एन 2041 को दफा 32 41 है, 4 मा 1 घटाउनुहोस् 3, 3 को पछि अगाडि हुन्छ 2 है। हेर्नुहोस्, यो मैले किन भन्दैछु भने अहिले विभिन्न स्थानीय निकायहरूले सडक बत्तीको पोलहरूको चाहिँ है भाडा माग्ने कुराहरू उठिरहेको छ है। स्थानीय कर उठाउन खोजिरहेको छ, विद्युत प्राधिकरणसँग स्थानीय कर उठाउन खोजिरहेको छ। यो आज 2081 सालमा यो कुरा अथवा 82 साल अहिले भइसक्यो होइन। भन्नुहोस् न, यो संहिता लागू भइसकेपछि कुरा हो है। संहिता लागू भयो देशमा, त्यसपछि न यो तपाईँको प्रदेश, अहिले गाउँपालिका, नगरपालिका, स्थानीय तह छुटेको हो। त्योभन्दा पहिले त अर्कै सिस्टम थियो, 2041 सालमा त अर्कै व्यवस्था थियो नि, त्यतिखेर बनेको यो ऐन हो। त्यो ऐनमा लेखेको छ कि स्थानीय कर लाग्दैन, नलाग्ने, प्राधिकरणको कारोबारमा कुनै किसिमको चाहिँ स्थानीय कर लाग्ने छैन, स्थानीय कर कुनै पनि किसिमले लाग्दैन। सो that विद्युत प्राधिकरणले जुन पोल गाडेको हुन्छ बाटोमा, त्यो बाटोमा कसैले भोलि पोलको भाडा उठाउन आउँछ भने त्यो पनि तिर्नु पर्दैन है, कुनै पनि स्थानीय कर चाहिँ तिर्नु पर्दैन। यो चाहिँ विद्युत प्राधिकरण एन 2041 को दफा 32 मा उल्लेख गरेको छ कि प्राधिकरणले स्थानीय कर तिर्नु पर्दैन। ठिक छ। यही मुद्दाले अस्ति मुद्दा जितेको धरानमा यो सडक बत्तीको पोलको भाडा उठाउने, पोलको भाडा उठाउन सडक बत्तीको लागि चाहिँ पहिले विद्युत प्राधिकरणले तिर्न भन्यो है, विद्युत प्राधिकरणले सडक बत्तीको पैसा तिर भन्यो। त्यसपछि त्यो उपमहानगरपालिकाले चाहिँ हाम्रो पहिले बाटोमा गाडेको पोल तपाईँहरू गाड्नु भएको छ, त्यो बाटो त अब नेपाल सरकारको छ र आफ्नो आफ्नो स्थानीय तहको त्यहाँ कानुन पनि बनाएको छ स्थानीय कर तिर्नुपर्ने भनेर। त्यो कर तिर्नलाई फेरि चाहिँ विद्युत प्राधिकरणलाई चिठी आयो है। त्यसपछि यसमा निकै अब यो विचार विमर्शै भयो यसमा है। अन्तिममा गएर यही निर्णय भयो कि स्थानीय कर नलाग्ने हाम्रो हेर्नुहोस् त 2041 सालकै छ। यदि त्यस्तो हो भने त यो ऐनलाई पनि परिमार्जन गर्नुपर्ने हो नि है। यहाँ लेखिदिनु पर्थ्यो कि अब चाहिँ गाउँपालिका नगरपालिकाले तोके बमोजिमको स्थानीय कर तिर्नुपर्ने छ भनेर लेखिदिनु पर्थ्यो है। यसलाई चाहिँ संशोधन होइन, त्यो होइन, यहाँ छ हामीसँग एकदम सोलिड होइन। प्राइभेटसँग लियोस्, प्राइभेट त बेग्लै कुरा हो, नेपाल प्राधिकरण त नेपाल सरकारको निकाय हो नि। र यो चाहिँ 2041 सालमा यो कुरा तोकिएको छ। जब 41 सालमा तोकिसकेपछि त्यसलाई त अब 81 के हुन्छ, अस्ति गणतन्त्र लागेपछि यसलाई पनि चेन्ज गर्नुपर्ने हो नि त। सबै कुरा चेन्ज गर्नु त्यसलाई पनि चेन्ज गर्नु पर्थ्यो हो कि न? तर यो अहिलेसम्म चेन्ज भएको छैन। तर यो यसै अनुसार चाहिँ प्राधिकरणले कुनै पनि स्थानीय सरकारलाई स्थानीय कर तिर्नु पर्दैन है। अर्को चाहिँ सरकारी बाँकी सरह असुल उफर गर्न सकिने है। प्राधिकरणले यो ऐन वा यस ऐन अन्तर्गत बनेका विनियमहरू बमोजिम ग्राहक वा अन्य कुनै व्यक्तिसँग लिनुपर्ने महसुल जरिवाना है, व्यक्तिसँग लिनुपर्ने महसुल, जरिवाना, क्षतिपूर्ति, अतिरिक्त शुल्क सरकारी बाँकी सरह असुल उफर गर्न सकिनेछ। सरकारी बाँकी सरह है, जसरी सरकारको पैसा बाँकी राख्छ नि त्यसै गरी यसको पनि बाँकी सरह चाहिँ विभिन्न अब मुद्दा गरेर हुन्छ कि के गरेर हुन्छ, असुल उफर जग्गा लिलाम गरेर हुन्छ, अरू सरकारी निकायले जसरी गर्न सक्छ त्यसै गरी यसले पनि सरकारी बाँकी सरह असुल गर्न सक्छ। सो इमान्दारी र गोपनीयताको शपथ ग्रहण गर्ने प्राधिकरणको प्रत्येक सञ्चालक वा सदस्य, लेखा परीक्षक, महाप्रबन्धक वा कर्मचारी सरी कार्यकारी निर्देशक र अन्य पदाधिकारी तथा कर्मचारीहरूले आफ्नो कार्यभार सम्हाल्नु अघि अनुसूचीमा उल्लेख भए बमोजिम गोपनीयताको शपथ ग्रहण गर्नुपर्नेछ। यो शपथ ग्रहण तपाईँहरू जागिर खाएपछि तपाईँहरूले पनि गर्नुपर्छ। यो नियुक्ति लिने बेलामै तपाईँहरूलाई लिखित शपथ नै तपाईँहरूको हुन्छ। लिखित शपथ ग्रहणमा सिग्नेचर गरेर तपाईँहरूले बुझाउनु भएको हुन्छ है। त्यस्तै प्राधिकरण विघटन गर्ने है, अब प्राधिकरणै विघटन गर्ने पनि हेर्नुहोस् यहाँ व्यवस्था छ। नेपाल सरकारले देहाय बमोजिमको अवस्थामा प्राधिकरण विघटन गर्ने आदेश जारी गरी त्यसको जायजेथा वितरकको लागि एकभन्दा बढी लिक्विडेटर नियुक्ति गर्न सक्नेछ है। प्राधिकरणको चुक्ता सेयर पुँजीको कम्तीमा 25% मूल्य सेयर लिने सेयरवालाहरूले मनासिब कारण देखाई लिखित रूपमा प्राधिकरणलाई विघटन गर्ने माग गरेमा पनि प्राधिकरण विघटन हुन्छ। यो पनि एउटा कारण हो जसले गर्दाखेरि चाहिँ अहिले चाहिँ प्राधिकरणको सेयर चाहिँ पब्लिकमा गएको छैन है। पब्लिकमा गयो भने के हुन्छ, अब यहाँ चाहिँ हेर्नुहोस् 25% यदि कसैले सेयर लिएको छ भने अथवा 25% सेयर लिनेहरू चाहिँ मनासिब कारण देखाइ चाहिँ लिखित रूपमा प्राधिकरण विघटन गर्न माग गर्यो भने विद्युत प्राधिकरण विघटन हुन्छ है। सो that अहिले यो सेयर हामी पब्लिकमा गएकै छैन, सबै सेयर कसकोमा छ, नेपाल सरकारको छ। नेपाल सरकारले चाह्यो भने प्राधिकरणलाई विघटन गर्न सक्छ है। अब प्राधिकरणको काम सुचारू रूपले चलेको छैन वा प्राधिकरणको सम्पत्ति हिनामिना हुँदै गएको छ वा प्राधिकरणले श्री 5 को सरकारको निर्देशन बारम्बार उल्लङ्घन गरेको छ भने नेपाल सरकारले ठहराएमा, अब यो चाहिँ प्राधिकरणले श्री 5 को सरकार भनेको अब त छैन, होइन। सो यो प्राधिकरणले नेपाल सरकारको निर्देशन नै बुझ्नु पर्यो। निर्देशनले चाहिँ निर्देशनहरू बारम्बार उल्लङ्घन गरेको छ भने नेपाल सरकारले त्यो कुरा ठहर गरियो भने चाहिँ नेपाल विद्युत प्राधिकरण विघटन हुन सक्छ है। र विघटन भएपछि कर्मचारी के हुन्छ, कर्मचारीको फेरि समस्या हुन्छ, कर्मचारी सबै अलमलमा पर्छ है। र उपदफा 1 बमोजिम नेपाल सरकारको प्राधिकरणलाई विघटन गर्ने गरी जारी गर्न आदेश अन्तिम हुनेछ है। नेपाल सरकारले प्राधिकरणलाई विघटन गरी जुन विघटन गर्ने जुन जारी आदेश हुन्छ त्यो त्यो नै अन्तिम आदेश हुन्छ। त्यसमा पछि विचार विमर्श हुने कुरा हुँदैन। अर्को विनियम बनाउने अधिकार, यो चाहिँ डेन्जर छ है। नेपाल सरकारले चाह्यो भने विद्युत प्राधिकरणलाई विघटन गर्न सक्छ है। प्राधिकरणलाई यो विद्युत अहिले विधेयकहरू विभिन्न आइरहेको छ, जसअनुसार चाहिँ के छ भने विद्युत प्राधिकरणलाई विघटन गरेर विद्युत प्राधिकरण पुनः संरचना गर्ने कुराहरू पनि अस्ति अस्ति उठेको थियो, पर त्यो सल्लाह आयो है। विद्युत प्राधिकरण अहिले चाहिँ के छ भने सङ्घीय सरकारको मातहतमा छ, केन्द्रबाट सञ्चालित भएको छ। अब विद्युत प्राधिकरणलाई चाहिँ स्थानीय तह अनुरूप टुक्राउने जस्तो कुराहरू पनि अस्ति आएको थियो है। विद्युत प्राधिकरण गाउँपालिका नगरपालिकामा, प्रत्येक गाउँपालिका प्रत्येक नगरपालिकामा प्रत्येक वडा कार्यालय जस्तै विद्युत प्राधिकरणको पनि विभिन्न अफिसहरू हुने कुराहरू आइरहेको थियो है। त्यो सब सरकार परिवर्तन भएपछि अलिअलि सेलाएको हो है। पहिले पहिले त्यो कुराहरू विद्युत विधेयक भन्ने आएको थियो। विद्युत विधेयकमा मैले पनि त्यो पढेँ, पुरै चाहिँ विद्युत प्राधिकरणलाई विघटन गरेर अर्को संरचनामा लाने कुराहरू भइरहेको थियो है। त्यो अहिले सेलाएको छ। अब त्यो सबै राजनीतिक कुरा हुन्। अब सरकार चेन्ज हुने बित्तिकै फेरि त्यो कुराहरू आउँदै जाँदै गर्छन्। सो अहिलेसम्मको कन्डिसनमा हेर्ने हो भने विद्युत प्राधिकरण अहिले पनि केन्द्रीय सरकारकै निर्देशनअनुसार चलिरहेको छ। विद्युत प्राधिकरण स्थानीय सरकारसँग समन्वय गर्ने काम मात्रै गर्छ, बाँकी निर्देशन मान्ने कुरा चाहिँ केन्द्र सरकारको मात्रै गर्छ है। ठिक छ। त्यस्तै अब विनियम बनाउने अधिकार, प्राधिकरणको कार्य सञ्चालनको लागि यो ऐन विपरीत नहुने गरी प्राधिकरणले आवश्यक विनियमहरू बनाउँछ। यसै यो दफा 35 अनुसार प्राधिकरणले अरू विनियमहरू बनाएको हुन्छ। कर्मचारी सेवा शर्त विनियमावली भयो है, चाहे त्यो विद्युत वितरण विनियमावली भयो है, चुहावट नियन्त्रण नियमावलीहरू भयो, यसै ऐनलाई टोकेर चाहिँ बनाएको हुन्छ है। नेपाल सरकारसँग जनसम्पर्क, सरी नेपाल सरकारसँग सम्पर्क राख्ने। सो प्राधिकरणले नेपाल सरकारसँग सम्पर्क राख्दा नीतिगत कुराको हकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मार्फत र अन्य कुराको हकमा नेपाल सरकारको सम्बन्धित निकायसँग सोझै सम्पर्क राख्न सकिन्छ है। जुन अस्ति अघि सोध्नु भएको थियो नि, हेर्नु त ऊर्जा मन्त्रालयको थ्रु जान्छ क्या कुनै पनि कुराहरू। सरकारबाट कुनै निर्णय गराउनु छ भने ऊर्जा मन्त्रालयको थ्रु जान्छ है। अथवा अन्य कुराको हकमा चाहिँ अब अरू कुराहरू छन् भने सिधै चाहिँ सरकारको सम्बन्धित निकायसँग सोझै सम्पर्क राख्न सकिन्छ। त्यस्तै सम्पत्ति र दायित्वको हस्तान्तरण नेपाल सरकार वा विकास समिति ऐन 2013 अन्तर्गत गठित विकास समितिहरूबाट सञ्चालन गरिएका आयोजनाहरू यो ऐन प्रारम्भ भएपछि त्यस्तो आयोजनाहरूको सम्पत्ति मूल्याङ्कन गरी प्राधिकरणलाई हस्तान्तरण गरिनेछ र त्यस्तो आयोजना पुरा नहुँदै हस्तान्तरण गर्ने भए सो आयोजना पुरा भएपछि मात्र सम्पत्ति मूल्याङ्कन गरिनेछ। त्यसै गरी विदेशी सरकार, विदेशी संस्था र अन्तर्राष्ट्रिय संस्थाबाट ऋण प्राप्त गरी सञ्चालन गरिएको आयोजना उपदफा 1 बमोजिम प्राधिकरणलाई हस्तान्तरण गर्दा त्यस्तो ऋण बापत नेपाल सरकारले तिर्नुपर्ने सावा ब्याजको निमित्त नेपाल सरकारले तोकेको शर्तमा प्राधिकरणले नेपाल सरकारले आवश्यक रकम तिर्नुपर्ने गरी हस्तान्तरण गर्नेछ। विभिन्न अब यो चाहिँ आयोजनाहरू सञ्चालन भएको हुन्छ। सो आयोजनाहरूको अब के भन्छ सकिसकेपछि नेपाल विद्युत प्राधिकरणलाई चाहिँ हस्तान्तरण गरेर जानुपर्ने हुन्छ। सो त्यो विषयमा चाहिँ यहाँ कुराहरू लेखेको छन् है। विदेशी सरकार वा विदेशी संस्था वा अन्तर्राष्ट्रिय संस्था सहायता वा अनुदान प्राप्त गरी सञ्चालन गरिएको वा नेपाल सरकारले आफ्नै खर्चमा सञ्चालनमा गरेको आयोजनाहरू उपदफा 1 बमोजिम प्राधिकरणलाई हस्तान्तरण गर्दा त्यस्तो आयोजनाको सम्पत्ति बापत प्राधिकरणले नेपाल सरकारलाई सेयर उपलब्ध गराउने गरी हस्तान्तरण गरिनेछ है। सो त्यसरी नेपाल सरकारको कुनै आयोजना छ, त्यो आयोजना अब सकियो, अब त्यो आयोजना नेपाल विद्युत प्राधिकरणलाई हस्तान्तरण गर्यो भने त्यसको बापत चाहिँ प्राधिकरणले नेपाल सरकारलाई सेयर उपलब्ध गराउनु पर्ने हुन्छ है। त्यस्तै दफा 38 मा रहेको छ खारेजी तथा सम्पत्ति दायित्व गर्ने, खारेजी तथा सम्पत्ति दायित्व सर्ने। नेपाल विद्युत कर्पोरेसन एन 2019 खारेज भएपछि यो एन लागू भएको खासमा है। सो नेपाल विद्युत प्राधिकरण सरी नेपाल विद्युत कर्पोरेसन एन 2019 खारिज गरिएको छ र सो ऐन अन्तर्गत गठित नेपाल विद्युत कर्पोरेसन विघटन गरिएको छ र उपदफा 1 बमोजिम विघटन गरिएको नेपाल विद्युत कर्पोरेसन सम्पूर्ण चल तथा अचल सम्पत्ति र दायित्व प्राधिकरणमा सर्नेछ। सो यो जुन कर्पोरेसन ऐनको जति पनि कुराहरू थियो त्यो सबै चाहिँ नेपाल विद्युत प्राधिकरणको भयो।
है। कर्पोरेसनको जति जे छ थियो सबै चाहिँ चल अचल सम्पत्ति दायित्व सबै के भयो भने प्राधिकरणको भयो है। नेपाल विद्युत कर्पोरेसनको नाफा अथवा नोक्सान जे थियो त्यो सबै चाहिँ विद्युत प्राधिकरणकोमा सर्यो। त्यस्तै 39 मुद्दा हेर्ने अधिकारी प्राधिकरण वादी वा प्रतिवादी भएको मुद्दाको सुरु कारवाही र किनारा गर्ने अधिकार जिल्ला अदालतले हुन्छ है। यो पनि तपाईहरुलाई अब्जेक्टिभमा सोध्न सक्छ है। प्राधिकरण वादी वा प्रतिवादी भएको मुद्दाको सुरु कारवाही र किनारा गर्ने अधिकार कसलाई हुन्छ है? तपाईलाई जिल्ला अदालतमा टिक लाउनु होला। अब्जेक्टिभमा यो क्वेसन मोस्टली प्रोबेबली क्वेसनमा पर्छ है। ल, यसलाई चाहिँ तपाईहरु यो लाइनै लेखेर राख्दा पनि हुन्छ। अब्जेक्टिभ सोध्ने क्वेसनमा पर्छ, एकदम यो सोध्ने क्वेसनमा पर्छ है। त्यस्तै असल नियतले गरेको कामको बचाउ है। प्राधिकरणको महाप्रबन्धक, कार्यकारी निर्देशक वा अन्य कर्मचारीले यस ऐन बमोजिम आफ्नो कर्तव्य पालन गर्दा असल नियतले गरेको काम कारबाहीको लागि निज व्यक्तिगत रूपमा जवाबदेही हुने छैन है। सो विद्युत प्राधिकरणको भलो हुने काम कुनै कर्मचारीले गरेको छ भने त्यसमा के हुन्छ भने डराउनु पर्दैन है। विद्युत प्राधिकरणको असल नियतले तपाईँ कुनै हुन्छ नि ऐन विनियममा व्यवस्था नभए पनि तपाईँले कुनै काम गर्नुभयो र त्यो कामबाट चाहिँ विद्युत प्राधिकरणलाई के छ भने नाफा भइरहेको छ, विद्युत प्राधिकरणलाई घाटा भएको छैन भने तपाईँ डराउनु पर्दैन। असल नियतको काम कसैले गरेको छ भने त्यसको जहिले पनि यो ऐनले बचाउ गर्छ है। र अर्जु प्रचलित कानुन बमोजिम भनेको यस ऐनमा लेखिएको जति कुरा यसै ऐन बमोजिम र अरू प्रचलित कानुन बमोजिम हुनेको छ भनेको छ है। अरू जति छन् यसमा जति अब लेखेको छैन बाँकी कुराहरू चाहिँ प्रचलित कानुन बमोजिम हुन्छ भनेर अन्तिम दफामा लेखिएको छ। सो यो थियो हाम्रो नेपाल विद्युत प्राधिकरण ऐन 2041। यसमा धेरै कुराहरू छन् तर इम्पोर्टेन्ट कुरा थोरै छन् है। इम्पोर्टेन्ट कुराहरू के के छन् त्यसमा पहिले म यसो हिटलिस्ट गरिदिन्छु। हेर्नुहोस्, सबभन्दा पहिले यो ऐन चाहिँ जुन छ यो लाल मोहरमा प्रकाशित भएको मिति जुन छ यो 2041 साल 7/27, यो तपाईँहरू सम्झिनुहोस्, ठिक छ। कहिले भयो। अब यो विद्युत प्राधिकरणको मूल ऐन यही भएको हुनाले यसबाट एक दुईवटा प्रश्न सोधेकै हुन्छ प्राय है। जसरी देशको मूल कानुन संविधान हो नि, त्यस्तै यो पनि विद्युत प्राधिकरणको मूल कानुन हो है। सो एक दुईवटा प्रश्न यसबाट सोध्छ, 100% ग्यारेन्टी छ, एक दुईवटा प्रश्न यहाँबाट सोध्छ। अब कुन कुन सोध्न सक्छ भन्ने कुरा छ है। अब यो विद्युत प्राधिकरण ऐन कहिलेदेखि लागू भएको छ हेर्नुहोस् त, 42/5/1 र राजपत्रमा 42/5/2, यो तिनवटा मिति भयो। त्यसपछि विद्युत प्राधिकरणको जुन छ गठन हुने जुन छ सञ्चालक समितिको कुन दफा अनुसार हुन्छ है, दफा 8 अनुसार हुन्छ। र सञ्चालकहरूको मनोनयन चाहिँ दफा 9 अनुसार हुन्छ। सो गठन भनेर सोधियो भने 8 र समितिमा यो निर्वाचित र मनोनीत हुने भन्यो भने 9, दफा 9 तपाईँहरू टिक लाउनु होला। क्वेसनमा अलिकति घुमाउन सक्छ, गठन मात्रै भन्यो भने 8 है, र निर्वाचन र मनोनयनको कुराहरू आयो भने यो 9 हुन्छ। र अब कहिलेकाहीँ यसबाट पनि प्रश्न सोधिरहेको पाइन्छ कि नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ। र त्यहाँ यो अप्सन 3-4 वटा हुन्छन् है। ऊर्जा जलस्रोत सेवा मन्त्री, नेपाल सरकारले तोकेको नेपाल सरकार विशिष्ट श्रेणी क्रमको कर्मचारी, अथवा कुनैमा एउटा मात्रै यो दिएको हुनसक्छ, कुनैमा यो मात्र दिएको हुनसक्छ, कुनैमा क र ख दुवै दिएको हुनसक्छ है। सो अब चाहिँ नझुक्किने होला, जहिले पनि मन्त्री मात्रै हुन्छ भन्ने छैन है। नेपाल सरकारले तोकेको नेपाल सरकारको विशेष श्रेणी कर्मचारी पनि अध्यक्ष हुन सक्छ। त्यसै गरी यो भयो। अर्को तपाईँको यो सदस्य सचिव चाहिँ को हुने व्यवस्था रहेको छ है, कार्यकारी निर्देशक प्राधिकरणको। यो दुईटा प्रश्न चाहिँ धेरैचोटि सोधेकोमा पर्दछ है। त्यस्तै यस मनोनीत सदस्यहरूको कार्यविधि कति वर्षको हुन्छ, 4 वर्षको, यो पनि तपाईँहरू याद गर्नुहोला है। यो जति छ तपाईँको कुनै नम्बरिकल भेल्यु आएको छ, 4 वर्ष 3 पटक 2 चोटि कति कति कुनै ठाउँमा लेखेको हुन्छ नि, त्यो कुराहरू चाहिँ यसो हिट गरेर यसलाई चाहिँ लेखेर राख्नुहोला। र सञ्चालक समितिको अयोग्यता भइहाल्यो है, हटाउन सक्ने भयो। त्यस्तै अरू भनेको सञ्चालक समितिको बैठक चाहिँ यो कहिले हुन्छ भन्ने कुरा छ है, त्यो कुरा तपाईँहरू यसो हेर्नुहोला। त्यसपछि अरू काम कर्तव्य अधिकार चाहिँ कति नम्बर दफामा छ, दफा 19 काम कर्तव्य दफा 20 है। यो दफै सोध्न सक्छ, कहिलेकाहीँ दफै सोधिदिन्छ, किनभने यो धेरै मोस्टली विद्यार्थीले पढ्ने र इम्पोर्टेन्ट भएको हुनाले कुन दफामा छ भन्ने नै सोध्छ, कुन परिच्छेदमा छ भन्ने नै सोध्छ है। कहिलेकाहीँ दफा परिच्छेद सबै याद पनि गर्नुपर्ने हुन्छ। त यो केसमा काम कर्तव्यको केसमा चाहिँ यो दफा 19 र अधिकारको 20 भनेर चाहिँ यो तपाईँहरू घोक्नुहोस्, ठिक छ। यसमा कुनै कन्जुसाइ नगर्नुहोस्, यो अब्जेक्टिभमा सोध्न सक्छ, प्रायः सोधि पनि रहेको छ है। अरू कुन कुन बेलामा लाइन काट्ने कुरा आइहाल्छ, सिम्पलै छ त्यो त होइन। सो यति हो, यसमा हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ यति छ है। मेन मेन त यति मात्रै छन्, बाँकी त धेरै कुरा छन्, तर मेन कुरा यति नै छ। यसलाई चाहिँ यसो टिपेर राख्नु ल। अब कसैलाई केही छ सोध्नुपर्ने? हेलो साथीहरू, आएको छ। अब हेर्नु अहिले एमसिक्यूमा के गरेको छ भने पुरै ऐन विनियमको तपाईँको विनियमहरू सोधिदिने पनि छ है, कुन विनियममा छ भनेर पनि सोधिदिएको छ। सो अहिले जुन तरिकाले हामी पढेको छौँ नि यसैले नै यसै गरी पढ्नुपर्छ। प्रत्येक विनियम सिलेबसमा चाहिँ दिएको छ, एटलिस्ट सिलेबसको तोकेको विनियम हामी पढ्नुपर्छ, होइन भने गाह्रो हुन्छ। अब्जेक्टिभमा क्वेसन होस् एक दुईवटा सरस्वती वाचन गरेर भए पनि एकचोटि चाहिँ पढौँ, एक दुई मिनट टाइम दिएर पढौँ एउटा कुनै बुँदालाई। त्यसपछि के हुन्छ भने त्यो चाहिँ अहिले हामीलाई याद त भएन केही, तर एक्जाममा जब क्वेसन आउँछ नि तब चाहिँ तपाईँहरूलाई याद आइहाल्छ, ठ्याक्कै याद आउँछ कि यस्तो कुरा चाहिँ क्लासमा भएको थियो भनेर यो विषयमा है। ठ्याक्क त्यहाँबाट तपाईँले त्यो क्वेसनको एन्सर तपाईँलाई हिट गर्छ। अब अहिले त धेरै कुरा पढ्यो नि हामीलाई, अब कति थाहा छ छैन त्यो बेग्लै कुरा हो होइन। तर इक्जाममा जब क्वेसन सोध्छ नि अब्जेक्टिभमा तब तपाईँहरूले मिलाउनुहुन्छ। सो ल अब आजलाई यति नै राखौँ है, बाँकी कुरा अब भोलि क्लासमा गरौँला। भोलि हाम्रो अर्को यो विद्युत चोरी नियन्त्रण एन 2058 छ, यो सुरु गर्छ। यो सानो छ, एकै दिनमा सकिन्छ यो है, यसमा 2 दिन लाग्दैन। अब यो अर्को यो अब धेरै लाग्दैन, मोटामोटी आज कुन बार हो, बुधबार होइन। सो मेबी सन्डेसम्ममा सक्नुपर्ने यो। अब भएन भने शनिबार हामी ठुलो क्लास लिउँला, ठुलो क्लास भनेको 3 घन्टा क्लास लिएर पनि एक दुईवटा ऐन विनियम सकौँला है। र अब तपाईँहरू आफै पनि पढ्नुहोस् है, लगभग लगभग कसरी पढ्नुपर्छ भन्ने आइडिया तपाईँहरूलाई आइसक्यो है। ऐन विनियम जति पनि मैले यहाँ भने पनि लास्टमा तपाईँहरू नै त्यसको चाहिँ के भन्छ टिपोटकर्ता हो, यादकर्ता तपाईँ नै हुन्छ होइन। सो that तपाईँहरू टिपोट गर्नुहोस्, याद गर्नुहोस् है। इम्पोर्टेन्ट इम्पोर्टेन्ट जुन छ सिलेबसमा त्यो चाहिँ भोलि टिप्नु, बाँकी अरू नटिपे पनि हुन्छ। ल त छुट्यौँ है आज। तपाईँहरूको दिन शुभ बितोस्। Have you nice day, good bye साथीहरू।